नमस्ते साथीहरू, यो भिडियोमा हामी सार्वजनिक खरिद नियमावली 2064 को विषयमा अध्ययन गर्न गइरहेका छौँ। नेपाल राजपत्रमा यो खरिद नियमावली 2064 भाद्र 3 गते प्रकाशन भएको थियो। यो सार्वजनिक खरिद नियमावली विभिन्न समयमा धेरै पटक, लगभग 15 पटक है, कम्प्लिटली 15 पटक संशोधन भएर यो संशोधन 2083 3 महिना 30 गते नेपाल राजपत्रमा प्रकाशन भएको छ। अब यसको कुरामा हामी सरसर्ती अध्ययन गर्न गइरहेका छौँ। सार्वजनिक खरिद ऐन 2063 को दफा 74 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले दिएका नियमहरू बनाएको छ भनेर दिएको छ। परिच्छेद 1 मा छ प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ भनेको यसको नाम भनेको सार्वजनिक खरिद नियमावली 2064, यो चाहिँ तुरुन्त प्रारम्भ हुनेछ। अब यहाँ विभिन्न किसिमका परिभाषाहरू दिएको छ। अब ऐन भन्नाले सार्वजनिक खरिद ऐन 2063 सम्झिनुपर्छ। बहुवर्षीय योजना भन्नाले एक वर्षभन्दा बढी अवधि भएको सम्झौता सम्झिनुपर्छ। सिलबन्दी दरभाउ पत्र भन्नाले सार्वजनिक निकायको सूचना बमोजिम कुनै निर्णय निर्माण कार्य गर्न वा मालसामान वा अन्य सेवा उपलब्ध गराउने को लागि इच्छुक व्यक्ति, फर्म, कम्पनी वा संस्थाले सिलबन्दी खामभित्र मूल्य समेत उल्लेख गरी पेश गरेको विवरण सम्झनुपर्छ। सचिव भन्नाले मन्त्रालयको सचिव सम्झनुपर्छ र सो शब्दले नेपाल सरकारको मुख्य सचिव, सचिव सरहको कार्य सम्पादन गर्ने नेपाल सरकारको विशिष्ट श्रेणीको अन्य अधिकृत समेतलाई जनाउँछ। तालुक कार्यालय भनेको आफूभन्दा माथिल्लो कार्यालय सम्झनुपर्छ। कोष तथा नियन्त्रक लेखा नियन्त्रक कार्यालय भन्नाले महालेखा नियन्त्रक कार्यालय अन्तर्गत कोष तथा लेखा नियन्त्रक कार्यालय सम्झनुपर्छ। अनि दर रेट निर्धारण समिति भन्नाले नियम 148 बमोजिमको समिति सम्झनुपर्छ। विभागीय प्रमुख भन्नाले कुनै मन्त्रालय अन्तर्गतको विभाग वा सो सरहको अन्य कार्यालयको प्रमुखको रूपमा काम गर्ने पदाधिकारी सम्झनुपर्छ। मन्त्रालय भन्नाले नेपाल सरकारको मन्त्रालय सम्झनुपर्छ र सो शब्दले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत जनाउँछ। अनि मौजूदा सूची स्ट्यान्डिङ लिस्ट भन्नाले चाहिँ नियम 18 बमोजिमको सूची सम्झनुपर्छ। उपभोक्ता समिति भन्नाले निर्माण कार्यबाट प्रत्यक्ष लाभ पाउने व्यक्तिहरूले कुनै निर्माण कार्यको निर्माण, सञ्चालन, मर्मत सम्भार गर्नको लागि आफूहरूमध्येबाट गठन गरेको समिति सम्झनुपर्छ। अनि व्यवस्थापन सम्झौता भन्नाले अनुसूची 4 को खण्ड 6 बमोजिमको सम्झौता सम्झनुपर्छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी मूल्याङ्कन समिति भन्नाले नियम 147 बमोजिमको समिति सम्झनुपर्छ। कबोल अङ्क बिड प्राइस भन्नाले कुनै बोलपत्रको परीक्षणबाट कायम हुन आएको रकम सम्झनुपर्छ। अनि सब कन्ट्र्याक्टर भन्नाले कुनै खरिद सम्झौता निर्माण गर्ने व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायकसँग छुट्टै सम्झौता गरी त्यस्तो खरिद सम्झौता अन्तर्गतको कुनै कार्य गर्ने निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता र सेवा प्रदायक सम्झनुपर्छ भनेर सब कन्ट्र्याक्टरको त्यो डेफिनेसन दिएको छ। अनि त्यसरी प्रोपाइटरी माल सामान भन्नाले कुनै माल सामान, यन्त्र वा उपकरणको निर्माताले त्यस्तो माल सामान, यन्त्र वा उपकरण सञ्चालन वा मर्मत सम्भारको लागि बनाइएको सहायक उपकरण वा पाट पूर्जा सम्झनुपर्छ। अनि मूल्य सम्झौता मूल्य कन्ट्र्याक्ट प्राइस भन्नाले खरिद सम्झौतामा उल्लेखित खरिद मूल्य सम्झनुपर्छ र सो शब्दले त्यस्तो सम्झौता अन्तर्गत भेरिएसन आदेश जारी गरिएकोमा त्यस्तो आदेश बमोजिम भएको काम नाप जाँच गर्दा कायम भएको मूल्य वा र मूल्य समायोजन भएकोमा त्यस्तो समायोजनबाट कायम भएको खरिद मूल्य समेतलाई जनाउँछ। संरचनात्मक वा एकाइ दर सम्झौता भन्नाले अनुसूची 3 को खण्ड ख बमोजिमको सम्झौता सम्झनुपर्छ। अमानत भन्नाले सार्वजनिक निकाय आफैले गर्ने कुनै निर्माण कार्य सम्झनुपर्छ। अनि पुनरावलोकन समिति भन्नाले यिनको दफा 48 को उपदफा 1 बमोजिमको गठित समिति सम्झनुपर्छ। औषधिजन्य माल सामान भन्नाले औषधि, खोप वा भ्याक्सिन, सिरिन्ज, रगत राख्ने झोला, प्रयोगशालामा उपयोग हुने रसायन, त्यसै गरी परिवार नियोजनका हार्मोनल उत्पादन वा रोगको निदान र उपचारको लागि प्रयोग हुने स्वास्थ्य सम्बन्धी उपकरण सम्झनुपर्छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी विद्युतीय बोलपत्र भन्नाले विद्युतीय खरिद प्रणालीको उपयोग गरी बोलपत्रदाताले पेश गरेको बोलपत्र सम्झनुपर्छ। विद्युतीय खरिद प्रणाली भन्नाले सार्वजनिक खरिद अनुगमन कार्यालयले नियम 146 बमोजिम विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी स्थापना, सञ्चालन र व्यवस्थापन गरेको खरिद प्रणाली सम्झनुपर्छ। विद्युतीय सञ्चार माध्यम भन्नाले सार्वजनिक खरिद अनुगमन कार्यालयले विद्युतीय खरिद प्रणाली स्थापना, सञ्चालन र व्यवस्थापन गर्न उपयोगमा ल्याएको विद्युतीय सञ्चार पद्धति, प्रविधि पद्धति वा माध्यम सम्झनुपर्छ। अनि सरकारी कोष भन्नाले सङ्घीय सरकारी कोष, सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष वा स्थानीय सञ्चित कोष सम्झनुपर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम स्थापना भएका अन्य सरकारी कोषलाई समेत जनाउँछ। अनि डिजाइन र निर्माण सम्झौता भन्नाले निर्माण कार्यको डिजाइन र निर्माण कार्य एउटै निर्माण व्यवसायीबाट गराउनको लागि गरिने खरिद सम्झौता सम्झनुपर्छ। इपिसी भन्नाले निर्माण सम्बन्धी आयोजनाको डिजाइन सहित इन्जिनियरिङ, खरिद र निर्माण चरणका कार्यहरू तथा आवश्यकता अनुसार निर्धारित अवधिका लागि गर्नुपर्ने मर्मत सम्भार र सञ्चालन समेत निर्माण व्यवसायीबाट गराउनको लागि खरिद, इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन सम्झौता सम्झनुपर्छ र टर्नकी सम्झौता भन्नाले अनुसूची 3 को खण्ड ङ वा अनुसूची 4 को खण्ड य बमोजिमको सम्झौता सम्झनुपर्छ भनेर यहाँ परिभाषा खण्डमा उल्लेख गरिएको छ। हामीले परिच्छेद 1 सकायौँ। परिच्छेद 2 मा छ खरिद कारबाहीको तयारी, खरिद योजना र लागत अनुमान। 3 खरिद कार्यको तयारी गर्नुपर्ने। सार्वजनिक निकायले कुनै पनि खरिद कारबाहीको तयारी गर्दा दियाए बमोजिम गर्नुपर्छ भनेर छ। यहाँ पहिलोमा भनेको चाहिँ अब हामीले के के गर्नुपर्छ भन्दाखेरि खरिद आवश्यकताको पहिचान गर्नु पर्यो, के के किन्ने भनेर यसलाई हामीले आइडेन्टिफाई गर्नु पर्यो। अनि खरिद सम्बन्धी विभिन्न प्राविधिक कुरा समाधान गर्न र आपूर्तिकर्ताको उपलब्धता यकिन गर्न बजारमा प्रचलित खरिद सम्झौताको जानकारी लिने, अघिल्लो वर्षहरूमा समान प्रकृतिको माल सामान निर्माण कार्य वा परामर्श सेवा वा अन्य सेवा खरिद गरिएको भए त्यस्तो खरिद प्रक्रियाको अध्ययन गर्ने, खरिदको विवरण, परिणाम र क्षेत्र यकिन गर्ने, खरिदलाई बढी सुविधाजनक समूहमा विभाजन गर्ने वा प्याकेजमा समावेश गर्ने, खरिद योजना तयार गर्न लगाउने, खरिदको लागत अनुमान तयार गर्ने, खरिदको आर्थिक स्रोत र रकमको पहिचान गर्ने, खरिद विधिको छनौट गर्ने। 2 करोड रुपियाँसम्मको निर्माण कार्यको खरिद भन्दा बाहेकको अन्य खरिदमा बोलपत्र योग्यता वा पूर्व योग्यताको कारवाही गर्नुपर्ने वा नपर्ने कुरा यकिन गर्ने। सार्वजनिक निकायले डिजाइन र निर्माण सम्झौता वा इपिसी सम्झौताका माध्यमबाट गरिने खरिद कार्यको प्रक्रिया सुरु गर्नु अघि कम्तीमा आर्थिक, सामाजिक, प्राविधिक तथा वातावरणीय पक्षमा आयोजनाको सम्भाव्यता अध्ययन गरी सोको आधारमा प्रतिवेदन तथा आयोजनाको प्रारूप डिजाइन, कन्सेप्चुअल डिजाइन समेत तयार गर्नुपर्छ भनेर यहाँ उल्लेख गरेको छ। अनि उपनियम 1 को खण्ड ट बमोजिमको प्रतिवेदनमा उल्लेखित विवरणलाई डिजाइन र निर्माण सम्झौता वा इपिसी सम्झौताको लागि प्रारम्भिक आधारको रूपमा लिन सकिनेछ र उक्त विषय बोलपत्र सम्बन्धी कागजातमा समेत उल्लेख गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी 3 कमा अहिले यो नयाँ थपेको छ यो 15औं संशोधनले। प्याकेजिङ तथा समूह विभाजन सम्बन्धी व्यवस्था। सार्वजनिक निकायले खरिद कार्यको प्याकेजिङ गर्दा नियम 7 को उपनियम 2 को खण्ड ग बमोजिम खरिद गुरु योजनामा उल्लेखित प्याकेज सङ्ख्याको प्रतिकूल नहुने गरी गर्नुपर्नेछ। सार्वजनिक निकायले खरिदलाई बढी सुविधाजनक रूपमा विभाजन गर्ने वा प्याकेजमा समावेश गर्ने गरी तयारी गर्दा अलग अलग रूपमा सम्पन्न गर्न सकिने प्रकृतिको निर्माण कार्यको लागि अधिकतम प्रतिस्पर्धा हुने हदसम्म छुट्टा छुट्टै रूपमा बोलपत्र आह्वान गर्नुपर्नेछ। एक आपसमा अन्तर्सम्बन्धित भई एउटै प्याकेजमा सञ्चालन गर्नुपर्ने भएमा बाहेक प्रतिस्पर्धालाई सङ्कुचित र सीमित गर्ने गरी ठुला ठुला प्याकेज बनाई बोलपत्र आह्वान गर्न हुँदैन। त्यसै गरी 4मा भनेको छ अधिकार प्राप्त अधिकारीको आदेश बिना खरिद गर्न नहुने। अधिकार प्राप्त अधिकारीको लिखित आदेश बिना कसैले कुनै खरिद गर्न गराउनु हुँदैन। त्यसरी खरिद माग प्राप्त गर्नुपर्ने। मालसामान खरिद सम्बन्धी कारबाही सुरु गर्नु अघि सम्बन्धित सार्वजनिक निकायको खरिद इकाइले महाशाखा शाखाबाट खरिद माग प्राप्त गरी सो माग को आधारमा प्राप्त अधिकारीबाट स्वीकृति गराउनु पर्नेछ। उपनियम 1 बमोजिमको खरिद मागमा दिएका कुराहरू उल्लेख भएको हुनुपर्नेछ भनेछ। मालसामानको प्रकार, गुणस्तर, परिणाम सम्बन्धी विवरण, मालसामान आवश्यक पर्ने समय, खरिदको अनुमानित मूल्य र मूल्य बेहोरिने स्रोत। 5 कमा यो पनि अहिले नयाँ थपेको हो भन्दा पनि यो चौथो संशोधनबाट थप भएको रहेछ। यसमा चाहिँ के भनेको छ, माल सामान निर्माण कार्य र सेवाको विवरण स्वीकृत गर्नुपर्ने भनेर यहाँ उल्लेख गरेको छ। सार्वजनिक निकायको प्रमुखले कुनै माल सामान निर्माण कार्य वा सेवा खरिद गर्नु अघि ऐनको दफा 4 बमोजिम को स्पेसिफिकेसन, योजना, नक्सा, डिजाइन, विशेष आवश्यकता वा अन्य विवरण तयार गर्नु वा गराउनु पर्नेछ। त्यसरी 2 मा भनेको छ उपनियम 1 बमोजिम तयार भएको विवरण नियम 14 बमोजिमको अधिकारीबाट स्वीकृत हुनुपर्नेछ। उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि सुरुङ मार्ग, रेलमार्ग, रन्जु मार्ग, केबलकार मार्ग, बीच र विशेष प्रकृतिका सडक मार्ग जस्ता जटिल र विशेष प्रकृतिका संरचनाको स्पेसिफिकेसन, योजना, नक्सा, डिजाइन, आवश्यकता र अन्य विवरणहरू विभागीय प्रमुखबाट स्वीकृत गराउनु पर्नेछ। त्यसरी उपनियम 4 मा भनेको छ उपनियम 1 बमोजिम तयार गरिएको विवरण देखाएका कुनै अवस्थामा संशोधन गर्न सकिनेछ भनेर यहाँ उल्लेख गरेको छ। अब यसमा के भनेको छ भन्दाखेरि तपाईँको विवरण तयार गर्दाका बखत पूर्वानुमान गर्न नसकिने भौगर्भिक रूपले जटिल प्रकृतिका निर्माण कार्य भएमा यसमा चाहिँ संशोधन गर्न सक्नुहुनेछ। अनि त्यसरी विवरण तयार गरिसकेपछि प्राकृतिक प्रकोपजन्य परिस्थिति सिर्जना भएमा अनि त्यसै गरी तपाईँको विभागीय नर्म्स परिवर्तन भएमा, निर्माण कार्य सञ्चालन गर्ने पूर्व निर्धारित प्रविधि वा पद्धति निर्माण परिवर्तन भएमा, विशेष र जटिल प्रकृतिको संरचना भई सो को कार्यान्वयनमा कठिनाई उत्पन्न भएमा उपनियम 1 बमोजिम तयार भएको विवरण उपनियम 4 मा उल्लेखित अवस्थामा संशोधन गर्नु परेकोमा बाहेक ऐनको दफा 5 क को उपदफा 2 बमोजिम कानुनी कारबाहीको लागि लेखी पठाउने कर्तव्य सार्वजनिक निकायको प्रमुखको र निज स्वयंले उपनियम 1 बमोजिमको विवरण स्वीकृत गरेको रहेछ भने एक तह माथिको अधिकारीको हुनेछ। छमा भनेको छ बजेट तथा निर्माण स्थलको व्यवस्था। सार्वजनिक निकायले खरिदको लागि आवश्यक बजेट व्यवस्था नभई खरिद कारबाही सुरु गर्नु हुँदैन। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा बजेटको व्यवस्था नभए पनि खरिद कारबाही सुरु गर्न सकिनेछ। बहुवर्षीय सम्झौता बमोजिम गरिने खरिदको हकमा पहिलो वर्षको लागि आवश्यक बजेट व्यवस्था भएपछि अन्य वर्षको लागि खरिद कारबाही गर्न र खरिद सम्बन्धी प्रारम्भिक तयारी गर्नु अत्यावश्यक भई सिलबन्दी दरभाउ पत्र वा बोलपत्र आह्वान गर्ने, पूर्व योग्यताको दरखास्त आह्वान गर्ने, परामर्शदाताको सूची तयार गर्न सूचना प्रकाशन गर्ने, परामर्शदाताबाट प्रस्ताव माग गर्ने वा सिलबन्दी दरभाउ पत्रको फारम, बोलपत्र वा पूर्व योग्यता सम्बन्धी कागजात वा प्रस्ताव सम्बन्धी कागजात उपलब्ध गराउने जस्ता कार्य गर्न। अनि सार्वजनिक निकायले निर्माण स्थलको व्यवस्था नभई निर्माण स्थलबाट हटाउनु पर्ने रुख बिरुवा लगायतका संरचना हटाउने सुनिश्चितता नभई मुआब्जा वा क्षतिपूर्तिको विवरण वितरण गर्नुपर्नेमा सोको लागि बजेटको सुनिश्चितता नगरी तथा प्रचलित कानुन बमोजिम गर्नुपर्ने वातावरणीय अध्ययनको प्रतिवेदन स्वीकृति नगराई बोलपत्र आह्वान गर्नु हुँदैन। उपनियम 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृति हुन बाँकी रहेको अवस्थामा बोलपत्र आह्वान गर्न बाधा पर्ने छैन। उपनियम 3 प्रारम्भ हुँदाका स्वीकृत भइसकेको आयोजना कार्यान्वयन गर्नुपर्दा अनि त्यसरी कुनै विशेष परियोजना कार्यान्वयन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएमा सार्वजनिक निकायले बहुवर्षीय सम्झौता बमोजिम गरिने खरिदको हकमा उपनियम 2 को खण्ड क बमोजिम अन्य वर्षको लागि खरिद कारबाही गर्दा आवश्यक पर्ने बजेटको सुनिश्चितता गरेर मात्र खरिदको कारबाही सुरु गर्नुपर्नेछ। त्यसरी 7 मा भनेको छ खरिदको गुरु योजना तयार गर्नुपर्ने। सार्वजनिक निकायले एक वर्षभन्दा बढी अवधिसम्म सञ्चालन हुने योजना वा आयोजनाको लागि खरिद गर्दा वा वार्षिक 10 करोड रुपैयाँभन्दा बढी रकमको खरिद गर्दा खरिदको गुरु योजना तयार गर्नुपर्नेछ। उपनियम 1 बमोजिमको खरिद गुरु योजनामा अन्य कुराको अतिरिक्त देखाएका कुरा उल्लेख गर्नुपर्नेछ। यसमा चाहिँ खरिदको प्रकार, परिणाम र मोटामोटी अनुमानित मूल्य, खरिद विधि, अधिकतम प्रतिस्पर्धाका लागि खरिदलाई टुक्राइने वा प्याकेजिङ बनाइने भए सोको व्यवस्था, त्यसरी समग्र खरिद कारबाही पुरा गर्नको लागि गरिने सम्झौताहरूको मोटामोटी सङ्ख्या र त्यस्तो खरिद कारबाहीसँग सम्बन्धित मूल्य, मुख्य मुख्य काम, खरिदको लागि पूर्व योग्यताको कारबाही गर्नुपर्ने भए सो सम्बन्धी कुरा, खरिद कारबाहीको मोटामोटी समय तालिका, सार्वजनिक खरिद अनुगमन कार्यालयले खरिदको गुरु योजनामा समावेश गर्नुपर्ने भनी समय समयमा निर्धारण गरेका कुरा। यस नियम बमोजिम तयार भएको खरिदको गुरु योजना ऐनको दफा 2 को खण्ड ख को उपखण्ड 1 का सार्वजनिक निकायका हकमा सम्बन्धित निकायसँग सम्बन्धित सचिवबाट र अन्य सार्वजनिक निकायका हकमा सम्बन्धित सार्वजनिक निकायको खरिद नियमावली वा विनियममा व्यवस्था भएको अधिकारीबाट स्वीकृत भएको हुनुपर्नेछ। उपनियम 3 बमोजिम स्वीकृत भएको खरिदको गुरु योजना सम्बन्धित सार्वजनिक निकायले प्रत्येक आर्थिक वर्षमा अद्यावधिक गर्नुपर्नेछ। 8मा भनेको छ वार्षिक खरिद योजना तयार गर्नुपर्ने। सार्वजनिक निकायले वार्षिक 10 लाख रुपैयाँभन्दा बढी रकमको खरिद गर्नुपर्ने भएमा आगामी आर्थिक वर्षको अनुमानित वार्षिक बजेट तथा कार्यक्रम तयार गर्दा आगामी आर्थिक वर्षमा गर्ने खरिद वार्षिक खरिद योजना तयार गर्नुपर्नेछ। त्यसरी खरिद योजना तयार गर्दा नियम 7 बमोजिम खरिदको गुरु योजना समेत तयार भएको रहेछ भने त्यस्तो गुरु योजनाको समेत आधार लिनुपर्नेछ। सार्वजनिक निकायले उपनियम 1 बमोजिमको वार्षिक खरिद योजनामा देखाएका कुराहरू उल्लेख गर्नुपर्नेछ। खरिदको प्रकार सम्बन्धी विवरण, खरिदको सम्भावित प्याकेज, खरिद कारबाहीको समय तालिका, खरिद विधि, खरिदको लागि गरिने सम्झौताको किसिम र सार्वजनिक खरिद अनुगमन कार्यालयले वार्षिक खरिद योजनामा समावेश गर्नुपर्ने भनी समय समयमा निर्धारण गरेका कुरा। उपनियम 2 को खण्ड ग बमोजिमको समय तालिकामा देखाएको कामहरूको गर्ने समयावधि उल्लेख हुनुपर्नेछ। माल सामान खरिद गर्ने भए स्पेसिफिकेसन तयार गर्ने, खरिदको लागत अनुमान तयार गर्ने, सिलबन्दी दरभाउ पत्र फारम पूर्व योग्यताको प्रस्ताव र बोलपत्र आह्वान गर्ने वा परामर्श सेवाको प्रस्ताव सम्बन्धी कागजात तयार गर्ने, सिलबन्दी दरभाउ पत्र पूर्व योग्यताको प्रस्ताव, बोलपत्र आह्वान र परामर्श सेवाको प्रस्ताव माग गर्न सूचना प्रकाशन गर्ने, अनि सिलबन्दी दरभाउ पत्र, पूर्व योग्यताको प्रस्ताव, बोलपत्र वा परामर्श सेवाको प्रस्ताव मूल्याङ्कन गर्ने, सिलबन्दी दरभाउ पत्र, उच्च योग्यताको प्रस्ताव, बोलपत्र वा परामर्श सेवाको प्रस्ताव स्वीकृत गर्ने, सम्झौता गर्ने अनि कार्य आरम्भ गर्ने र कार्य पुरा गर्ने। त्यसरी सार्वजनिक निकायको प्रमुखले यस नियमावली बमोजिम तयार भएको सार्वजनिक खरिद योजनाको एक प्रति आगामी आर्थिक वर्षको अनुमानित वार्षिक कार्यक्रम तथा बजेट साथ संलग्न गरी तालुक कार्यालय वा र अर्थ मन्त्रालयमा पठाउनु पर्नेछ। सार्वजनिक निकायको प्रमुखले चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम तथा बजेट प्राप्त भएपछि सो अनुरूप यो योजना बमोजिम तयार भएको वार्षिक खरिद योजना परिमार्जन गरी स्वीकृति गर्नुपर्नेछ र त्यस्तो योजनाको एक एक प्रति तालुक कार्यालय कोष कार्यालयमा कार्यालय कोष तथा लेखा नियन्त्रक कार्यालय र सार्वजनिक खरिद अनुगमन कार्यालयमा पठाउनु पर्नेछ। तालुक कार्यालयले खरिद कारबाही निर्धारित समयमा भए नभएको अनुगमन पनि गर्न सक्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी लागत अनुमान तयार गर्दा विचार गर्नुपर्ने कुराहरू भनेर यहाँ उल्लेख गरेको छ। यसमा भनेको छ होइन, सार्वजनिक निकायले कुनै खरिदको लागत अनुमान तयार गर्दा विभिन्न कुराहरूमा विचार गर्नुपर्छ भनेर। यसमा चाहिँ खरिद सम्बन्धी सम्बन्धित काम एउटै खरिद सम्झौताबाट हुन सक्ने वा काम पछि छुट्टै खरिद योजना गर्नुपर्ने, सार्वजनिक सम्झौता खरिद सम्झौता नवीकरण गर्न पर्ने वा नपर्ने, खरिदको अन्य कुनै विकल्प भए त्यस्तो विकल्प। त्यसरी खरिद सम्झौता बमोजिमको काम सम्पन्न गर्नको लागि लाग्न सक्ने अधिकतम रकम तथा समय र सार्वजनिक निकायले लागत अनुमान तयार गर्दा विचार गर्नुपर्ने भनी सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेका अन्य कुराहरू। सार्वजनिक निकायले लागत अनुमान तयार गर्दा बोलपत्र जमानत वा कार्य सम्पादन जमानत लगायतको मोबिलाइजेसन र डिमोबिलाइजेसन खर्च, बिमा, परामर्शदातालाई दिनुपर्ने सुविधा बापतका कार्यहरू, गुणस्तर परीक्षण, व्यवसाय जन्य स्वास्थ्य र सुरक्षा, एज बिल्ड नक्सा, त्यसै गरी कार्य सम्पादन जमानतको कमिसन खर्च आदि छुट्टै आइटम बनाई लागत अनुमानमा समावेश गर्नुपर्नेछ। सार्वजनिक निकायले उपनियम 1 बमोजिम लागत अनुमान तयार गर्दा नियम 5 क बमोजिम विवरण समेतको आधार लिनुपर्नेछ। 10मा भनेको छ निर्माण कार्यको लागत अनुमान। सार्वजनिक निकायले निर्माण कार्यको लागत अनुमान तयार गर्दा नियम 9 को अधीनमा रही तयार गर्नुपर्नेछ। निर्माण कार्यको लागत अनुमान तयार गर्दा निर्माण सम्बन्धी, पुरातात्विक उत्खनन सम्बन्धी र सुरुङ खन्ने, डिप ट्युबवेल, पेट्रोलियम अनुसन्धान आदि जस्ता जमिन मुनि गरिने कार्य नर्म्स भए त्यस्तो नर्म्स बमोजिम र त्यस्तो नर्म्स नभएको अवस्थामा आवश्यक नर्म्स तयार गरी त्यस्तो नर्म्स नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृति गराई स्वीकृत नर्म्स बमोजिम लागत अनुमान तयार गर्नुपर्नेछ। तर त्यस्तो नर्म्स बमोजिम काम गर्दै जाँदा खास कामको लागि खास प्रकारको नर्म्स आवश्यक परेमा सम्बन्धित सार्वजनिक निकायको प्रमुखले त्यस्तो नियम निकायको प्राविधिकबाट र त्यस्तो प्राविधिक नभएमा अन्य सार्वजनिक निकायका सम्बन्धित प्राविधिकको आवश्यक नर्म्स तयार गर्न लगाई त्यस्तो नर्म्स विभागीय प्रमुखबाट स्वीकृति गराउन सक्नेछ। यसरी स्वीकृत भएको नर्म्स निर्माण व्यवसाय विकास परिषदमा एक वर्षभित्र पुर्याउनु पर्नेछ। त्यसरी यस नियम बमोजिम लागत अनुमान तयार गर्दा सार्वजनिक निकायले मालसामान स्थलगत रूपमा उपलब्ध हुने वा नहुने अध्ययन गरी निर्माण कार्य सम्पन्न गर्न लाग्ने समयावधि किटान गर्नुपर्नेछ। सार्वजनिक निकायले लागत अनुमान तयार गर्ने सिलसिलामा सिमेन्ट, फलामे डन्डी, इँटा, ढुङ्गा, माटो, कर्कट पाटा, बिटुमिन तथा इमल्सन, इन्धन, पेट्रोलियम पदार्थ, जीआई पाइप, सेनिटरीका सामान, बिजुलीका सामान, जीआई वायर र अन्य यस्तै निर्माण सामग्रीको दरभाउ, मेसिन तथा उपकरणको भाडा र कामदारको ज्याला निर्धारण गर्दा दर रेट निर्धारण समितिले तोकेको दर रेटको आधारमा निर्धारण गर्नुपर्नेछ। तर दर रेट निर्धारण समितिको दर रेट उपलब्ध नभएमा निर्माण स्थल नजिकै सम्बन्धित सरकारी कार्यालय वा सरकारी स्वामित्व भएको संस्थान, प्राधिकरण, निगम वा यस्तै प्रकृतिका अन्य संस्थाले तोकेको दरभाउ वा उद्योग वाणिज्य सङ्घले दिएको दरभाउ, भाडा वा ज्यालाका आधारमा निर्धारण गर्नुपर्नेछ। उपनियम 4 बमोजिमको दरभाउ, भाडा वा ज्याला समेत उपलब्ध हुन नसकेको अवस्थामा त्यस्तो दर रेट निर्धारण गर्दा विभागीय प्रमुखले तोकिदिएको दरभाउ, भाडा वा ज्यालाको आधारमा निर्धारण गर्नुपर्नेछ। त्यसै गरी सार्वजनिक निकायले यस नियम बमोजिम तयार भएको निर्माण कार्यको लागत अनुमान त्यस्तो लागत अनुमान तयार गर्ने प्राविधिक भन्दा एक तह माथिको प्राविधिक वा प्राविधिकहरूको समूहलाई डिजाइन ड्रइङ समेत जाँच गर्न लगाई कुनै त्रुटि देखिएमा त्यस्तो त्रुटि सच्याउनु पर्नेछ र त्यस्तो निकायमा माथिल्लो तहको प्राविधिक नभएमा विभागीय प्रमुखले त्यस्तो लागत अनुमान जाँच्ने व्यवस्था मिलाई दिनुपर्नेछ। निर्माण कार्यको लागत अनुमान अनुसूची 1 को ढाँचामा तयार गर्नुपर्नेछ। त्यसरी डिजाइन र निर्माण सम्झौताको माध्यमबाट गरिने निर्माण कार्यको लागि अनुसूची 1 ख बमोजिम र इपिसी सम्झौताका माध्यमबाट गरिने निर्माण कार्यको लागि अनुसूची 1 ग बमोजिमको ढाँचामा लागत अनुमान तयार गर्नुपर्नेछ। 11मा भनेको छ माल सामानको लागत अनुमान। सार्वजनिक निकायले माल सामानको लागत अनुमान तयार गर्दा नियम 9 र सम्बन्धित माल सामानको स्पेसिफिकेसनको आधारमा तयार गर्नुपर्नेछ। उपनियम 1 बमोजिमको माल सामानको लागत अनुमान तयार गर्दा दिएका कुरालाई आधार लिनुपर्नेछ। सम्बन्धित सार्वजनिक निकाय वा त्यस्तो सार्वजनिक निकाय रहेको जिल्ला अन्य सार्वजनिक निकायले चालु र वा अघिल्लो वर्षहरूमा सोही प्रकृतिको खरिद गर्दा लागेको वास्तविक लागत, स्थानीय बजारमा प्रचलित दरभाव, अन्य बजारको प्रचलित दरभाव र मालसामान आपूर्ति गर्ने स्थानसम्म लाग्ने अनुमानित ढुवानी खर्च, उद्योग वाणिज्य सङ्घले जारी गरेको दर रेट। रासायनिक मलको लागत अनुमान तयार गर्दा देखाएका कुरालाई समेत आधार लिनुपर्नेछ। मान्यता प्राप्त अन्तर्राष्ट्रिय मूल्य विश्लेषक कम्पनीले प्रकाशित गरेको प्रतिवेदनमा उल्लेखित सम्बन्धित क्षेत्र वा देशको फ्री अन बोर्ड मूल्य, जहाज भाडा अनि स्टेभेडोरिङ पोर्ट खर्च, त्यसै गरी प्याकेजिङ, क्लियरिङ, फरवार्डिङ, त्यसरी रेलवे ढुवानी खर्च, फरवार्डिङ है, त्यसरी बैङ्क तथा बिमा खर्च, रासायनिक मल खरिदको हकमा उपनियम 1, 2, 3 बमोजिम तयार गरेको लागत अनुमानमा बोलपत्र पेश गर्ने अन्तिम मिति र समय समाप्त हुनुभन्दा अगाडि अन्तर्राष्ट्रिय मूल्य विश्लेषक कम्पनीले प्रकाशित गरेको पछिल्लो प्रतिवेदनमा उल्लेखित फ्री अन बोर्ड FOB मूल्यको आधारमा संशोधन गरी संशोधित लागत अनुमान तयार गर्नुपर्नेछ। उपनियम 4 बमोजिम तयार गरिएको संशोधित लागत अनुमानका कारणले बोलपत्र जारी गर्दाका बखत निर्धारण गरिएका मूल्याङ्कनका आधारहरू तथा बोलपत्र जमानतको रकममा संशोधन गर्नुपर्ने छैन भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी परामर्श सेवाको लागत अनुमान भनेर यहाँ उल्लेख गरेको छ। 12मा सार्वजनिक निकायले परामर्श सेवाको लागत अनुमान तयार गर्दा नियम 9 को अधीनमा रही तयार गर्नुपर्नेछ। उपनियम 1 बमोजिमको परामर्श सेवाको लागत अनुमान तयार गर्दा दिएका कुरालाई आधार लिनुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। सार्वजनिक निकायको तालुक मन्त्रालय तथा नेपाल सरकारको जुनसुकै मन्त्रालयले परामर्श सेवाको लागत अनुमान सम्बन्धी नर्म्स तयार गरेको भए त्यस्तो नर्म्स अनि सम्बन्धित परामर्श सेवाको कार्यक्षेत्रगत शर्त, सम्बन्धित सार्वजनिक निकाय वा अन्य सार्वजनिक निकायले चालु वा अघिल्लो वर्षहरूमा सोही प्रकृतिको खरिद गर्दा लागेको वास्तविक लागत। तर यस खण्डको आधारमा लागत अनुमान तयार गर्दा अघिल्ला वर्षहरूको दरमा मूल्य समायोजन गरी लागत अनुमान तयार गर्नुपर्नेछ। सार्वजनिक निकायले यस नियम बमोजिमको लागत अनुमान तयार गर्दा दिएका खर्चहरू कुरा लाउनु पर्नेछ। मुख्य जनशक्ति एवं अन्य जनशक्तिको पारिश्रमिक, भ्रमण खर्च, जनशक्तिको बसोबास खर्च, कार्यालय खर्च, आवश्यक माल सामान, उपकरण र सेवा खर्च, प्रतिवेदन र अन्य कागजातको अनुवाद छपाई खर्च, परामर्शदाताले तालिम गोष्ठी वा भ्रमणको व्यवस्था गर्नुपर्ने भए त्यस्तो कामको लागि लाग्ने खर्च वा अन्य खर्च अनि परामर्श सेवा र अन्य सेवाको लागत अनुमान अनुसूची 1 क को ढाँचामा तयार गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। 13मा छ अन्य सेवाको लागत अनुमान। सार्वजनिक निकायले अन्य सेवाको लागत अनुमान नियम 9 को अधीनमा रही तयार गर्नुपर्नेछ। भाडामा लिइने सवारी साधन, मेसिनरी, औजार, उपकरण वा मालसामानको भाडाको लागत अनुमान तयार गर्न सम्बन्धित सार्वजनिक निकायका प्रमुखले त्यस्तो साधन, औजार, उपकरण वा मालसामान सम्बन्धी ज्ञान भएका बढीमा 3 जना दक्ष प्राविधिकहरूको एक समिति गठन गर्नुपर्नेछ। अनि त्यस्तो निकायमा त्यस्ता प्राविधिक जनशक्ति नभए त्यस्तो निकायको तालुक कार्यालयले त्यस्तो समिति गठन गरिदिनुपर्नेछ। उपनियम 1 बमोजिम 2 बमोजिमको समितिले भाडाको लागत अनुमान तयार गर्दा दिएका कुरालाई विचार गरी मोटामोटी लागत अनुमान तयार गर्नुपर्नेछ। भाडामा लिने सवारी साधन, मेसिनरी, औजार, उपकरण, त्यसै गरी वा मालसामानको विवरण, स्पेसिफिकेसन, अवस्था र आयु, प्रचलित बजार दर, भाडा लिने अवधि, त्यसरी भाडामा लिने अवधि, इन्धनको मूल्य र खपत, समितिले उपयुक्त ठहराएका अन्य कुरा। ढुवानीको लागत अनुमान तयार गर्दा सम्बन्धित सार्वजनिक निकायले जिल्ला स्तरको सार्वजनिक निकायको हकमा दर रेट निर्धारण समितिले निर्धारण गरेको दर रेटको आधारमा, केन्द्र स्तरको सार्वजनिक निकायको हकमा विभागीय दर रेटको आधारमा र त्यस्तो विभागीय दर रेट समेत नभएको अवस्थामा प्रचलित बजार दर रेटको आधारमा मोटामोटी लागत अनुमान तयार गर्नुपर्नेछ। सार्वजनिक निकायले कुनै मालसामान मर्मत समारको लागत अनुमान तयार गर्दा त्यस्तो निकायमा त्यस सम्बन्धी विशेषज्ञ वा दक्ष कर्मचारी भए त्यस्तो कर्मचारीबाट र त्यस्तो कर्मचारी नभए त्यस्तो काम गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाबाट लागत अनुमान तयार गर्नु लगाउनु पर्नेछ। घर भाडा सेवा करार सम्बन्धी लागत अनुमान तयार गर्दा प्रचलित बजार दर र सार्वजनिक खरिद अनुगमन कार्यालयले सो सम्बन्धी नर्म्स जारी गरेको भए सो नर्म्स अनुसार मोटामोटी लागत अनुमान तयार गर्नुपर्नेछ। त्यसै गरी 14 लागत अनुमानको स्वीकृति। नियम 10, 11 र 13 बमोजिम तयार भएको लागत अनुमान दिएको अधिकारीबाट स्वीकृति हुनुपर्नेछ। 5 करोड रुपियाँसम्मको लागत अनुमानको अनुमान राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखबाट, त्यसरी 10 करोड रुपैयाँसम्मको लागत अनुमान राजपत्राङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुखबाट, 20 करोड माथि रुपैयाँसम्मको लागत अनुमान राजपत्राङ्कित प्रथम श्रेणीको कार्यालय प्रमुखबाट र 20 करोड रुपैयाँभन्दा बढी रकमको लागत अनुमान विभागीय प्रमुखबाट। नियम 12 बमोजिम तयार भएको लागत अनुमान देहायको अधिकारीबाट स्वीकृत हुनुपर्नेछ। 20 लाख रुपैयाँसम्मको लागत अनुमान राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखबाट अनि 50 लाख रुपैयाँसम्मको द्वितीय श्रेणीको कार्यालय प्रमुखबाट अनि 1 करोड रुपैयाँसम्मको लागत अनुमान राजपत्राङ्कित प्रथम श्रेणीको कार्यालय प्रमुखबाट र 1 करोडभन्दा बढीको लागत अनुमान विभागीय प्रमुखबाट। सार्वजनिक निकायको प्रमुख आफैले यस नियम बमोजिम लागत अनुमान वा नियम 5 क बमोजिम विवरण स्वीकृत गर्न नमिल्ने भएमा एक तहमाथिको अधिकारीबाट स्वीकृति गराउनु पर्नेछ। यस नियममा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि संवैधानिक अङ्ग वा निकाय, मन्त्रालय, सचिवालय र त्यस्तै प्रकृतिका अन्य कार्यालयका सचिव वा प्रशासकीय प्रमुखले आफ्नो कार्यालयको लागि गरिने खरिदको जुनसुकै रकमको लागत अनुमान स्वीकृत गर्न सक्नेछ। अनि 15मा भनेको छ लागत अनुमान अद्यावधिक गर्नुपर्ने। नियम 14 बमोजिम स्वीकृति भएको लागत अनुमान अनुसार खरिद नभएमा सार्वजनिक निकायले यस नियमावलीको प्रक्रिया अपनाई प्रत्येक आर्थिक वर्ष त्यस्तो लागत अनुमान अद्यावधिक गर्नुपर्नेछ। यस नियम बमोजिम लागत अनुमान अद्यावधिक नगरी सार्वजनिक निकायले सिलबन्दी दरभावपत्र र दर बोलपत्र आह्वान गर्न वा परामर्श सेवाको प्रस्ताव माग गर्न पाउने छैनन्। त्यसै गरी अर्को भनेको छ 16मा खरिद महाशाखा, शाखा वा इकाइको काम। सार्वजनिक निकायले खरिद सम्बन्धी कार्यबोझ र कार्य प्रकृतिको आधारमा आवश्यकता अनुसार छुट्टै खरिद महाशाखा, शाखा वा इकाइको स्थापना गर्नुपर्नेछ। उपनियम 1 बमोजिमको खरिद महाशाखा, शाखा वा इकाइको स्थापना गर्दा त्यस्तो महाशाखा, शाखा वा इकाइको प्रमुखको जिम्मेवारी वहन गर्ने खरिद अधिकारी तोक्नुपर्नेछ। अनि उपनियम 2 बमोजिमको खरिद अधिकारीले ऐनको दफा 7 को उपदफा 3 मा उल्लेखित कामको अतिरिक्त देहायको कामहरू गर्नुपर्नेछ भनेर छ। खरिद गुरु योजना र वार्षिक खरिद योजना तयार गरी अद्यावधिक राख्ने, खरिद कारबाहीसँग सम्बन्धित काममा समन्वय गर्ने, खरिद माग सङ्कलन गरी स्वीकृतिको लागि अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्ने, बोलपत्र वा प्रस्ताव खोल्ने समितिको संयोजक भई कार्य गर्ने, नियम 149 बमोजिम खरिद कारबाहीको अभिलेख राख्ने र म्याद थप कार्य सम्पादन जमानत र अनुसूची 2 बमोजिमको प्रतीत पत्रको अभिलेख राख्ने। अनि परिच्छेद 3 मा भनेको छ खरिद र खरिद सम्झौताको छनौट। नेपालमा उत्पादित मालसामानको खरिद गर्नुपर्ने। सार्वजनिक निकायले यस नियमावलीमा उल्लेखित कुनै विधि छनौट गरी खरिद गर्दा विदेशी मालसामानभन्दा नेपालमा उत्पादित मालसामान 15% सम्म महँगो भए तापनि नेपाली मालसामान नै खरिद गर्नुपर्नेछ। अनि मौजुदा सूची स्ट्यान्डिङ लिस्ट तयार गर्ने व्यवस्था। यिनको दफा 6 क बमोजिम मौजुदा सूचीमा दर्ता हुन वा अद्यावधिक हुन चाहने व्यक्ति, संस्था, आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता, गैर सरकारी संस्था वा सेवा प्रदायकले देहायको कागजातको प्रतिलिपि संलग्न गरी सम्बन्धित सार्वजनिक निकायमा अनुसूची 2 क बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। संस्था वा फर्म दर्ताको प्रमाणपत्र, स्थायी लेखा नम्बर वा मूल्य अभिवृद्धि करको दर्ताको प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्र र आवश्यकता अनुसारको व्यावसायिक इजाजत पत्र। सार्वजनिक निकायले अनुसूची 1 सरी उपनियम 1 बमोजिम प्राप्त भएको निवेदनमा आवश्यक जाँचबुझ गरी दर्ता गरे अनुसूची 2 ख बमोजिमको निस्सा निवेदकलाई दिनुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी सार्वजनिक निकायले ऐनको दफा 6 क बमोजिम छुट्टा छुट्टै मौजुदा सूचीको विवरण अनुसूची 2 ग बमोजिमको ढाँचामा अभिलेख राखी प्रत्येक आर्थिक वर्षमा अद्यावधिक गर्नुपर्नेछ। उपनियम 3 बमोजिमको मौजुदा सूचीको विवरण जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालय र जिल्ला प्रशासन कार्यालयको सूचना पार्टीमा टाँस गरी वा सम्बन्धित सार्वजनिक निकायको वेबसाइटमा राखी अर्धवार्षिक रूपमा सार्वजनिक गर्नुपर्नेछ। यस नियममा जुनसुकै कुरा लेखिएको भए तापनि मौजुदा सूचीमा नरहेको बोलपत्रदाता वा प्रस्तावदातालाई सार्वजनिक निकायबाट आह्वान भएको सिलबन्दी दरभावपत्र, बोलपत्र र प्रस्तावमा भाग लिन वञ्चित गरिने छैन, गर्न पाइने छैन भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी स्थायी लेखा नम्बर र मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त गरेकोसँग खरिद गर्नुपर्ने। सार्वजनिक निकायले कुनै खरिद गर्दा आन्तरिक राजस्व कार्यालयबाट स्थायी लेखा नम्बर र मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त गरेका व्यक्ति, फर्म, संस्था वा कम्पनीबाट मात्र खरिद गर्नुपर्नेछ। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त नगरेका व्यक्ति, फर्म वा कम्पनीबाट समेत खरिद गर्न सकिनेछ। 20,000 रुपैयाँभन्दा कम रकमको मालसामान खरिद गर्दा वा निर्माण कार्य गराउँदा मूल्य अभिवृद्धि कर नलाग्ने मालसामान, परामर्श सेवा र अन्य सेवा खरिद गर्दा घर भाडा लिनुपर्दा उपभोक्ता समिति वा लाभग्राही समुदायबाट सहभागी गराई निर्माण कार्य गराउनु पर्दा।
त्यसै गरी यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले दुर्गम क्षेत्र भनी तोकेको जिल्लामा सम्बन्धित आन्तरिक राजस्व कार्यालयबाट कुनै पनि फर्म वा विक्रेताले मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र लिएको रहेनछ भने सो जिल्लाको लागि देहाय बमोजिमको समितिले तयार पारेको जिल्लामा उपलब्ध आपूर्तिकर्ताको सूचीमा रहेका आपूर्तिकर्ताबाट 10 लाख रुपियाँसम्मको खरिद गर्न सकिनेछ। प्रमुख कोष तथा लेखा नियन्त्रक कार्यालय अध्यक्ष रहेको समिति हुन्छ अनि प्रतिनिधि अधिकृत स्तर जिल्ला प्रशासन कार्यालयको अध्यक्षले तोकेको जिल्ला प्राविधिक कार्यालयको प्राविधिक प्रतिनिधि जिल्ला उद्योग वाणिज्य सङ्घ अध्यक्षले तोकेको अधिकृत स्तरको कर्मचारी सदस्य सचिव रहने 5 सदस्यीय समिति हुन्छ। त्यसले बनाइदिएको लिस्ट अनुसार, ती लिस्ट अनुसारका व्यक्ति फर्महरूसँग पनि हामीले खरिद गर्न सक्छौँ। अनि यसको सचिवालयको काम चाहिँ कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। खरिद सम्झौताको छनौट भनेर बिचमा दिएको छ। सार्वजनिक निकायले कुनै खरिद कारबाहीको सम्बन्धमा खरिद विधि छनौट गरेपछि मालसामान वा अन्य सेवा खरिद गरिने भए नियम 21, निर्माण कार्य खरिद गरिने भए नियम 22 र परामर्श सेवा खरिद गरिने भए नियम 23 मा उल्लेखित खरिद सम्झौता मध्ये कुन प्रकारको खरिद सम्झौता गरी खरिद गरिने हो सोको खरिद सम्झौता छनौट गर्नुपर्नेछ। उपनियम 1 बमोजिम खरिद सम्झौता छनौट गर्दा दिएका कुरा विचार गरी छनौट गर्नुपर्नेछ। खरिदको प्रकार र परिणाम, समान प्रकृतिको खरिद पुनः गरिने सम्भावना भए नभएको, सार्वजनिक निकाय वा आपूर्तिकर्ता, निर्माण व्यवसाय र परामर्शदाता वा र अन्य पक्षबीच गरिने जोखिमको बाँडफाँड र सम्झौता सुपरिवेक्षण गर्ने तरिका। उपनियम 1 बमोजिम खरिद सम्झौता छनौट गर्दा सार्वजनिक खरिद अनुगमन कार्यालयबाट जारी भएको नमुना बोलपत्र सम्बन्धी कागजात रहेको खरिद सम्झौता अनुरूप छनौट गर्नुपर्नेछ। तर सार्वजनिक खरिद अनुगमन कार्यालयबाट नमुना बोलपत्र सम्बन्धी कागजात जारी नभई सोको अवस्थामा सार्वजनिक निकायले आफूलाई आवश्यक परेको खरिद सम्झौता सहितको बोलपत्र सम्बन्धित कागजात तयार गरी सार्वजनिक खरिद अनुगमन कार्यालयको सहमतिबाट उपयोगमा ल्याउन सक्नेछन्। यस नियम बमोजिम एकपटक बोलपत्र सम्बन्धी कागजात र खरिद सम्झौता छनौट गरी बोलपत्र आह्वान गरिसकेपछि यस नियमावलीमा अन्यथा उल्लेख भएकोमा बाहेक त्यसरी छनौट भएको नमुना खरिद सम्झौता परिवर्तन गर्न सकिने छैन। त्यसै गरी 21मा भनेको छ मालसामान र अन्य सेवाको खरिद सम्झौता। सार्वजनिक निकायले मालसामान वा अन्य सेवा खरिद गर्दा अनुसूची 3 बमोजिमको सम्झौतामध्ये कुनै एक सम्झौता गरी खरिद गर्न सक्नेछ। उपनियम 1 बमोजिमको सम्झौता गर्दा बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित प्राविधिक स्पेसिफिकेसन र अवधिमा आधारित भई गर्नुपर्नेछ। खरिद सम्झौता सम्बन्धमा यस नियमावलीमा व्यवस्था भएको कुरामा यस नियमावली बमोजिम र यस नियमावलीमा व्यवस्था नभएको कुरामा वस्तु बिक्री करार सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेछ। यस नियम बमोजिम मालसामानको खरिद सम्झौता वा मालसामान हस्तान्तरण डेलिभरी सम्बन्धी शर्तहरू अन्तर्राष्ट्रिय व्यापारमा प्रयुक्त हुने शब्दावली इन्टरनेसनल कमर्सियल टर्म्स इन्कोटर्म्स टर्म बमोजिम तयार गर्नुपर्नेछ। यस नियम बमोजिमको सम्झौता अन्तर्गत भुक्तानी गर्दा सामान्यतया आपूर्तिकर्ताले मालसामान उपलब्ध गराएको कागजात पेश गरेपछि प्रतिपत्रको माध्यम वा बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित माध्यम बमोजिम गर्नुपर्नेछ। अनि त्यसै गरी 21 को कमा यो 14औं संशोधनद्वारा थप भएको संरचनागत वा इकाइ दर सम्झौता। सार्वजनिक निकायले संरचनात्मक वा इकाइ दर सम्झौता गर्दा अनुसूची 3 को खण्ड ख बमोजिमको सम्झौता गर्नुपर्नेछ। संरचनात्मक वा एकाइ दर सम्झौता सम्बन्धी व्यवस्था दुई चरणमा हुनेछ। यो सम्झौता 5 वर्षका लागि गर्न सकिनेछ। संरचनात्मक वा एकाइ दर सम्झौताको लागि राष्ट्रिय स्तरको बोलपत्रका हकमा कम्तीमा 30 दिनको अवधि दिई पहिलो चरणमा सार्वजनिक निकायले मालसामान आपूर्तिका लागि बोलपत्र आह्वान गरी योग्यताको आधारमा सफल हुने बोलपत्रदाताको संक्षिप्त सूची तयार गर्नुपर्नेछ। पहिलो चरणमा संक्षिप्त सूचीमा समावेश हुने बोलपत्रदातासँग संरचनात्मक वा इकाइ दर सम्झौता गर्नुपर्नेछ र त्यस्तो सम्झौता गर्नका लागि बोलपत्र जमानत आवश्यक पर्ने छैन। दोस्रो चरणमा सार्वजनिक निकायले प्रथम चरणमा छनौट भई संरचनात्मक वा एकाइ दर सम्झौता गरेका आपूर्तिकर्ता मध्येबाट बन्द सूचीका आधारमा वा अन्य तपाईँको अन्य आपूर्तिकर्ता समेत गरी कल अफ कन्ट्र्याक्ट गर्न सक्नेछ भनेर यहाँ उल्लेख गरेको छ। दोस्रो चरणमा सार्वजनिक निकायले कल अफ कन्ट्र्याक्ट गर्दा निश्चित, अनिश्चित वा आवश्यकता अनुरूपको परिणाममा तोकिएको समयमा आपूर्ति गर्ने शर्त उल्लेख गरी कल अफ कन्ट्र्याक्ट गर्न सक्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी 22मा दिएको छ निर्माण कार्यको लागि खरिद सम्झौता। सार्वजनिक निकायले कुनै निर्माण कार्य गराउनका लागि अनुसूची 4 बमोजिमको सम्झौता मध्ये कुनै एक सम्झौता गर्न सक्नेछ। सार्वजनिक निकायले डिजाइन र निर्माणका सम्झौता वा इपिसी सम्झौताका माध्यमबाट निर्माण कार्य गर्दा आयोजनाको प्रकृति अनुसार डिजाइन वा र निर्माण सम्झौताका हकमा निर्माण सम्बन्धी सम्पन्न भएको कम्तीमा 5 वर्ष त्रुटि सच्याउने अवधि र EPC सम्झौताको हकमा कम्तीमा 5 वर्ष त्रुटि सच्याउने अवधि तथा सञ्चालन र मर्मत सम्भारको अवधि सम्झौतामा स्पष्ट रूपमा खुलाउनु पर्नेछ। EPC सम्झौताका माध्यमबाट खरिद गर्दा एकमुष्ट कार्य सम्पादन लमसम कन्ट्र्याक्टको आधारमा प्रतिस्पर्धा गराई खरिद सम्बन्धी कारबाही गर्नुपर्नेछ। अनि परामर्श सेवाको खरिद सम्झौताको लागि अनुसूची 5 बमोजिमको सम्झौतामध्ये कुनै एक सम्झौता गरी खरिद गर्न सक्नेछ। शर्त राख्न सकिने छ। कुनै खरिद सम्झौताका सम्बन्धमा यस परिच्छेदमा उल्लेखित शर्तका अतिरिक्त बोलपत्र सम्बन्धी कागजात र वा प्रस्ताव सम्बन्धी कागजातमा अन्य कुनै शर्त थप राख्नु परेमा सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको नमुना बोलपत्र सम्बन्धी कागजात र वा प्रस्ताव सम्बन्धी कागजातको खरिद सम्झौताका शर्तहरूमा सारभूत रूपमा फरक नपर्ने गरी शर्त थप्न सक्नेछन् र यहाँ उल्लेख गरेको छ। त्यसै गरी परिच्छेद 4 मा छ योग्यताका आधारमा प्राविधिक क्षमता र प्राविधिक स्पेसिफिकेसन भनेर यहाँ उल्लेख गरेको छ। 25 मा छ माल सामान आपूर्ति गर्ने बोलपत्रदाताको योग्यताका आधार। माल सामान आपूर्ति सम्बन्धी खरिद कारबाहीमा भाग लिने बोलपत्रदाताको वा पूर्व योग्यताको प्रस्तावदाताको योग्यताको आधार निर्धारण गर्दा सार्वजनिक निकायले दिएका कुराहरूमध्ये थप आवश्यकता अनुसार कुनै वा सबै कुरालाई विचार गरी निर्धारण गर्न सक्नेछ। प्राविधिक क्षमता, माल सामान उत्पादन सम्बन्धी लिखत म्यानुफ्याक्चरिङ रेकर्ड, माल सामानको प्राविधिक स्पेसिफिकेसन, आर्थिक र वित्तीय क्षमता, माल सामान जडान गर्नुपर्ने भएमा जडान कार्यमा संलग्न हुने प्राविधिकको दक्षता, आपूर्ति हुने माल सामान खास अवधिसम्म सुचारू रूपले सञ्चालन हुन्छ भन्ने कुराको प्रत्याभूति, माल सामान मर्मत सम्भारको व्यवस्था, सेवा र जगेडा पार्ट पूर्जाको उपलब्धता, जडान इन्टरनेसनल समेत गर्नुपर्ने गरी मालसामान आपूर्ति गर्ने आपूर्तिकर्ताको हकमा निजले सिप, निपुणता, अनुभव र विश्वसनीयता भनेर यहाँ उल्लेख गरेको छ। यस नियम बमोजिम बोलपत्रदाता वा प्रस्तावदाताको योग्यता र प्राविधिक क्षमता प्रमाणित गर्ने कागजात माग गर्दा सार्वजनिक निकायले माल सामानको प्रकृति, परिमाण, महत्त्व वा आवश्यक प्रयोग अनुसार देखाएका मध्ये कुनै वा सबै कागजात माग गर्न सक्नेछन् भनेर। बोलपत्रदाताले विगत 3 वर्षको अवधिमा सरकारी निकाय वा निजी संस्थालाई आपूर्ति गरेको मालसामानको प्रकृति, परिमाण, सम्झौता रकम, मिति र त्यसको सरकारी निकाय वा निजी संस्थाको नाम, ठेगाना, खरिद गरिने मालसामान जटिल वा असाधारण प्रकृतिका भएमा सम्बन्धित सार्वजनिक निकाय आफैले वा त्यस्तो निकायको तर्फबाट बोलपत्रदाता वा पूर्व योग्यताको प्रस्तावदाताबाट संस्थापित भएको त्यसको आधिकारिक निकायले निजको उत्पादन क्षमता जाँच गरेको कागजात, आधिकारिक गुणस्तर नियन्त्रण संस्था वा मान्यताप्राप्त निकायले खरिद गरिने मालसामानको निरीक्षण गरी त्यस्तो मालसामानको स्पेसिफिकेसन र गुणस्तर सम्बन्धमा दिएको प्रमाणपत्र, आपूर्ति गरिने मालसामानको आधिकारिकता प्रमाणित गर्न आवश्यक पर्ने नमुना, पूरक बोलपत्र विवरण र फोटोहरू, सब कन्ट्र्याक्टबाट गराउन चाहनेको आपूर्ति सम्बन्धी कामको अनुपात, आपूर्ति गरिने मालसामान बोलपत्रदाता वा पूर्व योग्यताको प्रस्तावदाता आफैले नबनाउने वा उत्पादन नगर्ने भएमा त्यस्तो मालसामानको उत्पादकले बोलपत्र वा पूर्व योग्यताको लागि प्रस्ताव पेश गर्ने मालसामान आपूर्ति गर्ने र जडान गर्ने सम्बन्धी अधिकार आफूलाई एकलौटी रूपमा हितपूर्वक प्रदान गरेको कुरा प्रमाणित गर्ने कागजात बोलपत्रदाता वा पूर्व योग्यताको प्रस्तावदाताले पेश गर्नुपर्नेछ। नेपालभित्र व्यापार व्यवसाय सञ्चालन नभएको बोलपत्रदाता वा पूर्व योग्यताको प्रस्तावदाताले निजले खरिद सम्झौता प्राप्त गरेमा त्यस्तो सम्झौता बमोजिम आपूर्ति गरिएको मालसामान मर्मत सम्भार गर्ने, बिक्री पश्चातको सेवा प्रदान गर्ने तथा आवश्यक जगेडा पाट पूर्जा मौजदा राखी आपूर्ति गर्ने सम्बन्धी दायित्व निर्वाह गर्न सक्ने निजको एजेन्ट वा अधिकृत विक्रेता नेपालमा रहने कुरा प्रमाणित गर्ने कागजात पेश गर्नुपर्नेछ। त्यसगरी 26 मा छ निर्माण व्यवसायीको योग्यताका आधार। सार्वजनिक निकायले 2 करोड रुपैयाँभन्दा माथिको निर्माण कार्य सम्बन्धी खरिद कारबाहीमा भाग लिने बोलपत्रदाताको वा पूर्व योग्यता प्रस्तावदाताको योग्यताको आधार निर्धारण गर्दा दिएका कुरा मध्ये आवश्यकता अनुसार कुनै वा सबै कुरालाई विचार गरी निर्धारण गर्न सक्नेछ। मुख्य सम्झौताकर्ता प्राइम कन्ट्र्याक्टर भई एकलौटी रूपमा काम गरेको वा व्यवस्थापन सम्झौता गरी काम गरेको वा संयुक्त उपकरणको साझेदार वा सब कन्ट्र्याक्टरको रूपमा काम गरेको सामान्य अनुभव, एकलौटी रूपमा सम्पन्न गरेको वा संयुक्त उपक्रमको साझेदारको हैसियतले काम गरेको समेत गरी बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजातमा उल्लेख भएको सो सीमा वा सोभन्दा बढी रकमको निर्माण कार्यको न्यूनतम सरदर वार्षिक कारोबार तर राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरिएको अवस्थामा 10 वर्षको कारोबार मध्येको कुनै 3 वर्षको अधिकतम सरदर वार्षिक कारोबारलाई आधार दिइनेछ भनेर यहाँ लिइनेछ भनेर उहाँले उल्लेख गरेको छ। त्यसैगरी विगत 10 वर्षमा एकलौटी रूपमा वा व्यवस्थापन सम्झौता गरी वा संयुक्त उपकरणको साझेदार वा सब कन्ट्र्याक्टरको रूपमा प्रस्तावित खरिद सम्झौतासँग मेल खाने प्रकृति, जटिलता र निर्माण प्रविधिको देहायको बमोजिमको खरिद सम्झौता गरी कार्य सम्पन्न गरेको वा र प्रमुख निर्माण गतिविधिको लागत अनुमानमा उल्लेखित परिणाम वा सङ्ख्याको कम्तीमा 80% वार्षिक उत्पादन दर प्रोडक्सन रेटको आधारमा सम्पन्न गरेको विशेष अनुभव। 2 करोड रुपैयाँदेखि 10 करोड रुपैयाँसम्मको खरिद कार्य भएमा लागत अनुमानको कम्तीमा 40% रकम बराबरको कम्पनीमा कम्तीमा एउटा, 10 करोड रुपैयाँभन्दा बढीको खरिद कार्य भएमा लागत अनुमानको कम्तीमा 60% रकम बराबरको एउटा। तर इपिसी सम्झौताको हकमा विशेष अनुभव माग गर्दा एकल बोलपत्रदाता भए डिजाइन र निर्माण सम्झौता वा इपिसी सार्वजनिक वा सम्झौता वा टर्नकी सम्झौताका माध्यमबाट लागत अनुमानको कम्तीमा 40% र बराबरको समान प्रकृतिको कार्य गरेको र संयुक्त उपक्रमको बोलपत्रदाता भए कुनै एक साझेदारले डिजाइन र निर्माण सम्झौता वा इपिसी सम्झौता वा टर्नकी सम्झौताका माध्यमबाट लागत अनुमानको कम्तीमा 40% बराबरको समान प्रकृतिको कार्य गरेको र प्रत्येक साझेदारले लागत अनुमानको कम्तीमा 25% रकम बराबरको सार्वजनिक निर्माणको कुनै पनि क्षेत्रमा काम गरेको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। खरिद सम्झौता बमोजिमको निर्माण कार्य सुरु गर्नका लागि आवश्यक रकम भुक्तानी नपाउने वा पाउन ढिलाइ हुने अवस्थामा प्रस्तावित निर्माण कार्य र सम्बन्धित बोलपत्रदाता वा पूर्व योग्यताको प्रस्तावदाताले सञ्चालन गरिरहेको वा सञ्चालन गर्न प्रतिबद्धता जाहेर गरेको अवस्था अन्य निर्माण कार्य सम्पन्न गर्न आवश्यक पर्ने नगद प्रवाहको व्यवस्था गर्न सक्ने तरल सम्पत्ति, कर्जा सुविधा र अन्य वित्तीय स्रोत कुनै खरिद सम्झौता अन्तर्गतको पेशकी रकम बाहेक उपलब्ध भएको वा त्यस्तो सम्पत्तिको स्रोतमा पहुँच भएको आर्थिक र वित्तीय क्षमता। बोलपत्र सम्बन्धी कागजात र वा पूर्व योग्यता सम्बन्धी कागजातमा उल्लेख भए बमोजिमका दक्ष जनशक्ति। बोलपत्रदाता वा पूर्व योग्यताको प्रस्तावदाताको आफ्नै स्वामित्वमा रहेको वा खरिद सम्झौतामा उल्लेखित अवधिभर निर्बाध रूपमा उपयोग गर्न सक्ने गरी भाडा, लिज सम्झौता वा अन्य व्यावसायिक माध्यमबाट उपलब्ध हुने चालु हालतका बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजातमा उल्लेख भए बमोजिमका मुख्य उपकरण डिजाइन र निर्माण सम्झौता वा इपिसी सम्झौताका माध्यमबाट गरिने खरिदका सम्बन्धमा बोलपत्रदाताको प्रस्तावित आयोजना सम्बन्धी बुझाइ, त्यसै गरी अन्डरस्ट्यान्डिङ भयो अनि आयोजना डिजाइन विधि कानुन पद्धति सम्बन्धी कागजात। राष्ट्रिय निर्माण व्यवसायीको हकमा उपनियम 1 को खण्ड ख र ग को रकम गणना गर्दा मूल्य अभिवृद्धि कर बापतको रकम कटाई हुन आउने रकम मात्र गणना गरिनेछ र त्यस्तो रकमलाई नेपाल राष्ट्र ब्याङ्कको अद्यावधिक मूल्य सूचकाङ्क अनुसार समायोजन गरिनेछ। त्यसैगरी 2 कमा छ संयुक्त उपक्रम भएको बोलपत्रदाताले उपनियम 1 को खण्ड ग को उपखण्ड 2 बमोजिम दुईवटा खरिद सम्झौताको अनुभव पेश गरेकोमा सो संयुक्त उपक्रम साझेदारहरूले हासिल गरेको अलग अलग खरिद सम्झौताको अनुभवलाई गणना गर्न सकिनेछ। उपनियम 1 को खण्ड ग बमोजिम विशेष अनुभव निर्धारण गर्दा पर्याप्त सङ्ख्यामा अनुभव प्राप्त स्वदेशी बोलपत्र उपलब्ध हुन नसक्ने सुरुङ मार्ग, विमानस्थल जस्ता निर्माण कार्यहरू बाहेकका जटिल प्रकृतिको निर्माण कार्यको हकमा सो खण्ड बमोजिम अनुभवको अतिरिक्त यस्तो कार्यमा संयुक्त उपकरण भएको बोलपत्रदाता भए प्रत्येक साझेदारले एकलौटी रूपमा र व्यवस्थापन सम्झौता गरी वा संयुक्त उपक्रमको साझेदार वा सब कन्ट्र्याक्टरको रूपमा प्रस्तावित खरिद सम्झौतासँग मेल खाने प्रकृति, जटिलता र निर्माण प्रविधिका न्यूनतम रूपमा कुल विशेष अनुभवको कम्तीमा 10% रकम बराबरको एउटा खरिद सम्झौता सफलतापूर्वक सम्पन्न गरेको विशेष अनुभव हुनुपर्ने गरी निर्धारण गर्न सकिनेछ। सार्वजनिक निकायले उपनियम 1 बमोजिमको योग्यताको आधार निर्धारण गर्दा गुणस्तर कायम गर्न आवश्यक आधारहरू तयार भएको, प्रतिस्पर्धा सीमित नहुने सुनिश्चितता गरिएको, बजारमा प्रतिस्पर्धाको अनुपस्थितिको लेखाजोखा भएको र कानुनले प्रत्याभूति गरेको संरक्षकको प्रतिकूल नहुने सुनिश्चितता गर्नुपर्नेछ। यस नियम बमोजिम निर्माण व्यवसायीको प्राविधिक क्षमता प्रमाणित गर्ने कागजात माग गर्दा सार्वजनिक निकायले बोलपत्रदाता वा पूर्व योग्यताको प्रस्तावदाताबाट निर्माण कार्यको प्रकृति अनुसार दिएका कुनै वा सबै कागजात गर्न सक्नेछन् भनेर यहाँ दिएको छ। त्यसै गरी विगत 10 वर्षको अवधिमा निजले सम्पन्न गरेको निर्माण कार्यको मूल्य, मिति र कार्यस्थलको विवरण निजले सब कन्ट्र्याक्टर मार्फत गराउन चाहेको प्रस्तावित कामको अनुपात, त्यसै गरी प्रस्तावित काम सम्पन्न गर्नका लागि निजसँग भएका प्राविधिक जनशक्ति उपनियम 1 को खण्ड 6 बमोजिमका उपकरण र प्लान्टको विवरण, प्रस्तावित निर्माण कार्य सम्पन्न गर्न बोलपत्रदाताको ऐनको दफा 13 को उपदफा 2 को खण्ड ढ 4 बमोजिमको प्राविधिक क्षमता प्रमाणित गर्न सोही दफाको अनुसूची उपदफा 2 को खण्ड ढ 3 बमोजिम विवरण। उपनियम 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि 2 करोड रुपैयाँसम्मको लागत अनुमान भएको विद्युत गृह, टर्बाइन, पुल, सुरुङमार्ग, रेलमार्ग, रन्जुमार्ग, केबुलकार मार्ग, बहुतले भवन वा सडक मार्ग जस्ता जटिल वा विशेष प्रकृतिका संरचना लगायतका सम्बन्धित सार्वजनिक निकायबाट तोकिएको अन्य संरचनाको निर्माण कार्यको लागि ऐनको दफा 10 को उपदफा 5 बमोजिम योग्यता निर्धारण गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी 26 मा छ परामर्श सेवाको प्रस्तावदाताको योग्यताको आधार। अब यसमा चाहिँ के के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रस्तावदाता व्यक्ति भए निजको फर्म वा संस्था भए आवश्यक संस्थागत कार्य अनुभव, प्रस्तावदाताको मुख्य मुख्य कर्मचारीको आवश्यक शैक्षिक योग्यता र उस्तै प्रकृतिको कार्य आवश्यक अनुभव, कार्य सम्पादन गर्ने तरिका, कार्यविधि, कार्यक्षेत्रगत शर्तप्रतिको प्रभावग्राहिता, प्रविधि हस्तान्तरण र समय तालिका, प्रस्तावदाताको व्यवस्थापन क्षमता, प्रस्तावदाताको आर्थिक क्षमता, अन्तर्राष्ट्रिय स्तरमा प्रस्ताव माग गरिएको भए स्वदेशी जनशक्तिको सहभागिता र प्रस्ताव सम्बन्धी कागजातमा उल्लेख भए बमोजिमको अन्य कुरा भनेर यहाँ उल्लेख गरेको छ। यस नियम बमोजिम प्रस्तावदाताको प्राविधिक क्षमता प्रमाणित गर्ने कागजात माग गर्दा सार्वजनिक निकायले प्रस्तावित परामर्श सेवाको प्रकृति अनुसार दिएको कुनै वा सबै कागजात माग गर्न सक्नेछ। विगत 10 वर्षको अवधिमा प्रस्तावित परामर्श सेवासँग मिल्ने प्रकृतिको परामर्श सेवा प्रदान गरेको सार्वजनिक वा निजी संस्था, रकम र मिति खुल्ने विवरण, प्रस्तावित काम सम्पन्न गर्नको लागि प्रस्ताव गरेका मुख्य कर्मचारीको योग्यता सम्बन्धी विवरण, निजको विगत 3 वर्षको व्यवस्थापकीय कर्मचारी र सरदर वार्षिक जनशक्तिको विवरण, त्यसरी सब कन्ट्र्याक्टर मार्फत प्रदान गर्न चाहेको प्रस्तावित परामर्श सेवाको अंश भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी संयुक्त उपक्रमको योग्यताका आधार भनेर यहाँ अर्को खोलेको छ, दिएको छ 28 मा। कुनै खरिद कारबाहीमा भाग लिने प्रयोजनको लागि बोलपत्रदाताले एक संयुक्त उपक्रम बनाई बोलपत्र पेश गर्न सक्नेछन्, तर बोलपत्रदाताले संयुक्त उपक्रमको साझेदार वा व्यक्तिगत मध्ये कुनै एउटा मात्र बोलपत्र पेश गर्न सक्नेछ। सार्वजनिक निकायले उपनियम 1 बमोजिमको संयुक्त उपक्रममा रहने साझेदारको न्यूनतम हिस्सा र मुख्य साझेदार र अन्य साझेदारको न्यूनतम योग्यता बोलपत्र सम्बन्धी कागजातमा तोक्न सक्नेछ। त्यसै गरी सार्वजनिक निकायले उपनियम 2 बमोजिम योग्यता निर्धारण गर्दा त्यस्तो उपकरणमा रहने साझेदारको सम्बन्धमा दिएका कुरा विचार गरी निर्धारण गर्नुपर्नेछ। निजको सरदर वार्षिक कारोबार, निजको विशेष अनुभव र निजले सम्पादन गरेका प्रमुख कार्य, निर्माण कार्य सञ्चालन गर्न निजसँग भएको नगद प्रवाह, निजको जनशक्ति सम्बन्धी क्षमता र निजको औजार र उपकरण सम्बन्धी क्षमता। कुनै संयुक्त उपक्रमले बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित न्यूनतम योग्यताका आधारहरू पुरा गरे नगरेको यकिन गर्नको लागि त्यस्तो उपक्रमको सबै साझेदारको योग्यता गणना गर्नुपर्नेछ। सार्वजनिक निकायले संयुक्त उपक्रमको साझेदारको व्यक्तिगत योग्यताको आधार निर्धारण गर्दा दिएका कुरा विचार गरी गर्नुपर्नेछ। सम्बन्धित काममा निजको सामान्य अनुभव, अन्य सम्झौता बमोजिम निजले गरिरहेको वा गर्ने काम सम्पन्न गर्न आवश्यक पर्ने स्रोतको पर्याप्तता, वित्तीय सक्षमता र विगतका खरिद सम्बन्धी मुद्दा मामिला र सोको सम्झौता नतिजा। त्यसै गरी कुनै संयुक्त उपक्रम खरिद सम्झौताको लागि छनौट भएमा सम्बन्धित सार्वजनिक निकायले त्यस्तो संयुक्त उपक्रमलाई त्यस्तो उपक्रमको संयुक्त दायित्व र संयुक्त उपक्रमको साझेदारको व्यक्तिगत दायित्व समेत रहने गरी आन्तरिक राजस्व कार्यालयमा स्थायी लेखा नम्बर र मूल्य अभिवृद्धि कर दर्ता गर्न लगाउनु पर्नेछ। कुनै संयुक्त उपक्रमले बोलपत्र पेश गर्दा बोलपत्र जमानत पेश गर्नु पर्ने भएमा त्यस्तो बोलपत्र जमानत उपनियम 1 बमोजिमको संयुक्त उपक्रमका सबै साझेदारको नाममा र सबै साझेदारको दायित्व हुने गरी जारी गरिएको हुनुपर्नेछ। अनि उपनियम 7 को कमा दिएको छ, निर्माण कार्यमा संयुक्त उपक्रम जोइन्ट भेन्चरबाट कार्य सम्पन्न गर्ने गरी बोलपत्र प्रक्रियामा समावेश भई ठेक्का प्राप्त गरेको अवस्थामा संयुक्त उपक्रमका सबै सदस्यले दायित्व वहन गरी सम्झौता अनुसार निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ। त्यस्तो कार्यको जिम्मेवारी संयुक्त उपक्रमका कुनै एक सदस्य वा सीमित सदस्य र वा अन्य कसैलाई हस्तान्तरण गर्न पाइने छैन। संयुक्त उपक्रम सम्बन्धी अन्य शर्त बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भए बमोजिम हुनेछ।
त्यसरी 29मा भनेको छ आर्थिक र वित्तीय क्षमता खुल्ने कागजात माग गर्न सक्ने। बोलपत्र सम्बन्धी कागजातमा बोलपत्रदाताको आर्थिक र वित्तीय क्षमता प्रमाणित गर्ने कागजात माग गर्दा सार्वजनिक निकायले निर्माण कार्यको प्रकृति अनुसार दिएका मध्ये कुनै वा सबै कागजात माग गर्न सक्नेछ। निजको बैंक स्टेटमेन्ट, निजले व्यवसाय सम्बन्धी कारोबारको निजको व्यवसाय सम्बन्धी कारोबारको आर्थिक विवरण, निजको सम्पत्ति दायित्व र नाफा नोक्सानीको विवरण खुल्ने वासलात हैन। त्यसै गरी बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित अन्य विवरणहरू भनेर दिएको छ। अब यसमा चाहिँ 2 देखि 5 वर्षको वासलात माग गर्न सकिने भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी सब कन्ट्र्याक्टरबाट काम गराउने सम्बन्धी व्यवस्था, सब कन्ट्र्याक्टरबाट समेत निर्माण कार्य गराउन सक्ने गरी सार्वजनिक निकायले बोलपत्र आह्वान गर्ने भएमा बोलपत्र सम्बन्धी कागजातमा दिएका कुरा उल्लेख गर्नुपर्नेछ। निजले सब कन्ट्र्याक्टरबाट काम गर्न सक्ने कुरा, अधिकतम 25% सम्म सब कन्ट्र्याक्टरबाट कार्य गराउन सकिने कुरा र सोको कार्य प्रकृतिको विवरण, आवश्यकता अनुसार सब कन्ट्र्याक्टरको योग्यताका आधारहरू भनेर यहाँ उल्लेख दिएको छ। यसमा चाहिँ अब यो बमोजिम योग्यताको आधार उल्लेख गरिएकोमा बोलपत्रदाताले खरिद सम्झौता गर्नु अघि सब कन्ट्र्याक्टरको योग्यताको आधार खुलाई पुष्टि गर्ने कागजातहरू पेश गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसरी परिच्छेद 5 मा बोलपत्र सम्बन्धी व्यवस्था। 31 बोलपत्रको माध्यमद्वारा खरिद गर्नुपर्ने। सार्वजनिक निकायले 20 लाख रुपैयाँ भन्दा बढी लागत अनुमान भएको निर्माण कार्य, माल सामान वा अन्य जुनसुकै खरिद गर्नुपर्दा खुल्ला बोलपत्रको माध्यमबाट खरिद गर्नुपर्नेछ। ऐनको दफा 15 को अवस्थामा अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरी माल सामान, निर्माण कार्य र अन्य सेवाको खरिद गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। दफा 31 मा भनेको 31 कमा भनेको छ एकमुष्ट दर विधिबाट गरिने खरिद भनेर यहाँ उल्लेख गरिएको छ। यसको कार्यविधि, सार्वजनिक निकायले कुनै योग्यता नपर्ने प्रकृतिको 2 करोड रुपियाँसम्मको लागत अनुमान निर्माण कार्य खरिद गर्नुपर्दा लागत अनुमान सार्वजनिक गरी राष्ट्रिय स्तरको बोलपत्रको माध्यमद्वारा एकमुष्ट दर विधिको आधारमा प्रतिस्पर्धा गरी खरिद गर्न सक्नेछन्। उपनियम 1 बमोजिम बोलपत्रदाताले बोलपत्र दाखिला गर्दा कुनै कुल लागत अनुमानमा निश्चित प्रतिशत घटी वा बढी प्रतिशतमा काम गर्ने एकमुष्ट दर कबोल गरी बोलपत्र पेश गर्नुपर्नेछ भनेर यहाँ अर्को उल्लेख गरेको छ। त्यसै गरी उपनियम 1 बमोजिमको विधि बहुवर्षीय सम्झौता गर्नुपर्ने खरिद कारबाहीमा प्रयोग गर्न सकिने छैन भनेर यहाँ अर्को व्यवस्था गरेको छ। त्यसै गरी उत्पादक वा अनि अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ विधिबाट गरिने खरिदको कार्यविधि भनेर यहाँ उल्लेख गरेको छ। सार्वजनिक निकायले हेभी इक्विपमेन्ट, सवारी साधन, औजार, मेसिनरी उपकरण, एक्सरे वा एमआरआई जस्ता स्वास्थ्य सेवाको लागि आवश्यक पर्ने उपचारजन्य यन्त्र वा यस्तै अन्य यान्त्रिक मालसामानहरू त्यस्तो समान स्तरको मालसामान उत्पादन वा वितरण गर्ने उत्पादक कम्पनी वा त्यस्तो आधिकारिक विक्रेतालाई कम्तीमा 7 दिनदेखि बढीमा 15 दिनसम्मको लिखित सूचना दिई प्रतिस्पर्धा गराई खरिद गर्न सक्नेछन् भनेर यहाँ उल्लेख गरेको छ। उपनियम 1 बमोजिम सूचना प्राप्त भएपछि त्यस्तो मालसामान बिक्री गर्न चाहने उत्पादक कम्पनी वा त्यसको आधिकारिक विक्रेताले उत्पादनको आधिकारिक स्पेसिफिकेसन, गुणस्तर, मूल्य, सुविधासहितको विवरण क्याटलग वा ब्रोसर संलग्न राखी त्यस्तो सार्वजनिक निकायमा निवेदन दर्ता गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। तर त्यसरी निवेदन दर्ता गर्दा बोलपत्र जमानत आवश्यक पर्ने छैन। उपनियम 2 बमोजिम दर्ता भएका उत्पादक कम्पनी वा त्यसको आधिकारिक विक्रेताले पेश गरेको स्पेसिफिकेसन, गुणस्तर, मूल्य र सुविधासहितको विवरण क्याटलग वा ब्रोसर हेरी समान स्पेसिफिकेसन र गुणस्तर भएका उत्पादनहरूको उत्पादक कम्पनी र त्यस्तो आधिकारिक विक्रेताको सूची तयार गर्नु पर्नेछ। उपनियम 3 बमोजिमको सूचीको आधारमा खरिद गरिने माल सामानको परिणाम खोली उत्पादक वा अधिकृत विक्रेताबाट तोकिएको मूल्य वा मूल्य र सुविधा मध्ये मूल्यमा छुट वा सुविधामा थप हुन सक्ने विवरणसहितको आर्थिक प्रस्ताव माग गर्नुपर्नेछ। उपनियम 4 बमोजिमको प्रस्ताव प्राप्त भएपछि मूल्यमा पाइने छुट र सुविधामा हुने थप समेतको आधारमा यस नियमावली बमोजिम मूल्याङ्कन गरी न्यूनतम मूल्याङ्कित सारभूत प्रभावग्राही प्रस्तावदाताको प्रस्ताव गर्नुपर्नेछ। उपनियम 5 बमोजिम छनौट भएको प्रस्तावदातासँग नियम 110 बमोजिम कार्य सम्पादन जमानत लिई खरिद सम्झौता गर्नुपर्नेछ भनेर यहाँ दिएको छ। त्यसै गरी अर्को छ यहाँ यो बमोजिमको विधि बहुवर्षीय सम्झौता गर्नु पर्ने खरिद कारबाहीमा प्रयोग गर्न सकिने छैन भनेर अर्को व्यवस्था गरेको छ। त्यसरी सीमित बोलपत्र लिमिटेड टेन्डरिङ विधिबाट गरिने खरिदको कार्यविधि सार्वजनिक सीमित मात्रामा उपलब्ध भएको वा हुने कुनै मालसामान, निर्माण कार्य, परामर्श सेवा वा अन्य सेवा खरिद गर्नु परेमा त्यस्तो प्रकृतिको आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकहरू 3 वा सोभन्दा कम सङ्ख्यामा उपलब्ध भएको अवस्था यकिन गरी त्यस्ता आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकहरू बीच मात्र प्रतिस्पर्धा हुने गरी 15 दिनको बोलपत्र आह्वानको सूचनाको माध्यमबाट बोलपत्र वा प्रस्ताव माग गरी खरिद गर्न सक्नेछन् भनेर यहाँ उल्लेख गरेको छ। उपनियम 1 बमोजिमको विधि बहुवर्षीय सम्झौता गर्नुपर्ने खरिद कारबाहीमा प्रयोग गर्न सकिने छैन भनेर पनि अर्को व्यवस्था गरेको छ। त्यसै गरी सार्वजनिक निकायले सीमित बोलपत्र विधिको माध्यमबाट खरिद गर्नुपर्दा एक तह माथिको अधिकारीको पूर्व स्वीकृति लिनुपर्नेछ भनेर पनि यहाँ व्यवस्था गरेको छ। त्यसै गरी 31 घमा नयाँ लिने पुरानो दिने बाई ब्याक मेथड विधिबाट गरिने खरिदको कार्यविधि। सार्वजनिक निकायले आफ्नो स्वामित्वमा रहेको कुनै सवारी साधन, औजार, मेसिनरी, उपकरण, यन्त्र, रसायन, मल, विषादी वा यस्तै प्रकृतिका अन्य माल सामानहरूको उत्पादक कम्पनीले तोकेको वारेन्टी वा ग्यारेन्टीको समयसीमा अवधि पुरा भएपछि मर्मत सम्भार गरी सञ्चालनमा ल्याउँदा लागत प्रभावकारी नहुने र त्यस्तो उत्पादक कम्पनीले तोकिएको मापदण्ड अनुरूपको परिणाम नदिने वा पुनः प्रयोग गर्न नमिल्ने वा औचित्यहीन हुने र त्यस्तो मालसामान जनस्वास्थ्य वा वातावरणीय दृष्टिकोणले भण्डारण गरी राख्न वा लिलाम गर्न समेत उपयुक्त नहुने अवस्था भएमा त्यस्तो अवस्थाको यकिन गरी पुराना मालसामान सम्बन्धित उत्पादक वा आधिकारिक विक्रेता वा आपूर्तिकर्तालाई फिर्ता दिई सोही प्रकृतिको नयाँ मालसामान सोही उत्पादक वा आधिकारिक विक्रेता वा आपूर्तिकर्ताबाट सट्टापट्टा गरी लिन सक्नेछ। उपनियम 1 बमोजिम सट्टापट्टा गर्दा त्यस्तो मालसामानको उत्पादक वा आधिकारिक विक्रेता वा आपूर्तिकर्तासँग पुरानो मालसामानको मूल्याङ्कन प्रस्ताव लिई नयाँ मालसामानको निर्धारित बिक्री मूल्यमा पुरानो मालसामानको मूल्याङ्कित रकम कट्टा गरी खरिद सम्झौता गरी खरिद गर्नुपर्नेछ। यस नियम बमोजिम खरिद गरिने नयाँ मालसामान मान्यता प्राप्त संस्थाबाट गुणस्तर प्रमाणित भएको हुनुपर्नेछ। उपनियम 2 बमोजिम खरिद सम्झौता गर्दा खरिद हुने नयाँ मालसामानको जीवनचक्र पश्चात यस विधि प्रयोग गरी पुनः सट्टापट्टा गर्न सकिने वा नसकिने कुरा खुल्याउनु पर्नेछ। सार्वजनिक निकायले उपनियम 1 बमोजिमको खरिद गर्दा पुरानो मालसामान र बजारमा उपलब्ध नयाँ मालसामानको सूची तयार गरी विभागीय प्रमुखबाट स्वीकृति लिएर मात्र खरिद गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी उपनियम 6(1 बमोजिमको विधि बहुवर्षीय सम्झौता गर्नुपर्ने खरिद कारबाहीमा प्रयोग गर्न सकिने छैन, हैन। त्यसै गरी स्वदेशी बोलपत्रदाताहरू बीच मात्र प्रतिस्पर्धा गराई खरिद गरिदिने भनेको छ। ऐनको दफा 11 को उपदफा 2 बमोजिम एक चरणको खुला बोलपत्र आह्वान गर्दा 2 करोड रुपियाँभन्दा बढी र 5 अर्ब रुपियाँसम्मको लागत अनुमान भएको निर्माण कार्यको खरिदमा ऐनको दफा 15 को अवस्थामा बाहेक राष्ट्रिय स्तरको खुला बोलपत्रको माध्यमद्वारा स्वदेशी बोलपत्रदाताहरूबीच मात्र प्रतिस्पर्धा गराई खरिद गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी स्वदेशी बोलपत्रदातालाई प्राथमिकता दिने। अन्तर्राष्ट्रिय स्तरको बोलपत्रमा एकल रूपमा स्वदेशी वा विदेशी फर्म, संस्था वा कम्पनीसँग संयुक्त उपक्रम गरी सहभागी हुने स्वदेशी फर्म, संस्था वा कम्पनीलाई तथा स्वदेशी फर्म, संस्था वा कम्पनीको हिस्सा कम्तीमा 25% हुने गरी संयुक्त उपक्रम गरी विदेशी फर्म, संस्था वा कम्पनी सहभागी भएकोमा त्यसरी संयुक्त उपक्रममा सहभागी हुने फर्म, संस्था वा कम्पनीलाई प्राथमिकता डोमेस्टिक प्रिफरेन्स दिनुपर्नेछ। उपनियम 1 बमोजिम प्राथमिकता दिँदा सबैभन्दा कम कबुल गर्ने विदेशी फर्म, संस्था वा कम्पनीले कबुल गरेको बोल कबुल रकमको 5% सम्म बढी बोल अङ्क भएको स्वदेशी फर्म, संस्था वा कम्पनीलाई कम्पनीको प्रस्तावलाई स्वीकृति गर्न सकिनेछ। त्यसरी उपनियम 1 बमोजिम स्वदेशी फर्म, संस्था वा कम्पनीसँग संयुक्त उपक्रम विदेशी फर्म, संस्था वा कम्पनी सहभागी भएकोमा त्यसरी संयुक्त उपक्रममा सहभागी हुने फर्म, संस्था वा कम्पनीलाई स्वदेशी फर्म, संस्था वा कम्पनीको हिस्साको अनुपातमा उपनियम 2 बमोजिम प्राथमिकता डोमेस्टिक प्रिफरेन्स दिन सकिनेछ। उपनियम 1, 2 र 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि 12 अर्ब रुपियाँसम्मको लागत अनुमान भएको निर्माण कार्य सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको बोलपत्रमा सहभागी हुन चाहने विदेशी फर्म, संस्था वा कम्पनीले स्वदेशी फर्म, संस्था वा कम्पनीसँग संयुक्त उपक्रम गरी सहभागी हुनुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी 31 को 6 मा भनेको छ निर्माण कार्यको आर्थिक प्रस्ताव माग गरी खरिद गर्नुपर्ने भनेर यहाँ उल्लेख गरे, खरिद गर्ने कार्यविधि भनेर यहाँ उल्लेख गरेको छ। अब ऐनको दफा 59 को उपदफा 7 बमोजिम खरिद सम्झौता अन्त्य भई सोही दफाको उपदफा 9 बमोजिम त्यस्तो निर्माण कार्य खरिद गर्नुपर्दा ऐनको दफा 25 बमोजिम छनौट भएका बोलपत्रदाताहरूलाई 15 दिनको म्याद दिई आर्थिक प्रस्ताव माग गरी खरिद गर्न सकिनेछ। उपनियम 1 बमोजिमको म्याद दिई खरिद गर्नुपर्दा सिलबन्दी आर्थिक प्रस्ताव मात्र पेश गर्नुपर्ने बेहोरा खुलाउनु पर्नेछ। उपनियम 1 बमोजिमको खरिद गर्ने प्रयोजनका लागि बोलपत्र सम्बन्धी कागजात तयार गर्दा खरिद सम्झौता अन्त्य हुँदाको समयसम्म डिजाइन वा लागत अनुमान अनुरूप सम्पन्न भइसकेको कार्यहरू कट्टा गरी बाँकी कामको लागि आवश्यकता अनुसारको डिजाइन वा लागत अनुमान परिमार्जन गराई नियम 5 क बमोजिम स्वीकृति भएको हुनुपर्नेछ। उपनियम 1 बमोजिमको आर्थिक प्रस्ताव नियम 79 बमोजिमको प्रक्रियाबाट खोली ऐनको दफा 25 र नियम 61, 64 र 65 बमोजिम आर्थिक तथा विशेष मूल्याङ्कन गरी न्यूनतम मूल्याङ्कन सार्वभौमिक रूपमा प्रभावग्राही बोलपत्र छनौट गर्नुपर्नेछ। त्यसैगरी 31 ज दुई खाम विधिबाट गरिने खरिदको कार्यविधि। बोलपत्रदाताको योग्यता आवश्यक पर्ने किसिमको मालसामान खरिद वा 2 करोड रुपैयाँ भन्दा बढीको निर्माण कार्य गर्नुपर्दा बोलपत्रदाताले प्राविधिक र आर्थिक प्रस्ताव दुई अलग अलग खाममा राखी पेश गर्नुपर्नेछ। उपनियम 1 को प्रयोजनको लागि प्राविधिक र आर्थिक प्रस्ताव दुई अलग अलग खाममा राखी सिलबन्दी गरी प्रत्येक खामको बाहिर कुन प्रस्ताव हो स्पष्ट रूपले उल्लेख गरी दुवै प्रस्तावलाई एक अर्को छुट्टै बाहिरी खाममा सिलबन्दी गरी बोलपत्र पेश गर्नुपर्ने बेहोरा, बोलपत्र आह्वानको सूचनाको विवरण र बोलपत्रका साथ संलग्न कागजातको विवरण खुलाउनु पर्नेछ। उपनियम 1 बमोजिम बोलपत्र सम्बन्धी कागजात तयार गर्दा प्राविधिक प्रस्तावको नियम 25, 26, 28 र 29 बमोजिमको प्राविधिक तथा आर्थिक र वित्तीय क्षमता प्रमाणित गर्ने योग्यताको आधारमा उल्लेख गर्नुपर्नेछ। उपनियम 3 बमोजिमको प्राविधिक प्रस्ताव ऐनको दफा 32 बमोजिमको प्रक्रियाबाट खोली ऐनको दफा 23 र नियम 59, 60, 65 र 63 बमोजिम परीक्षण गरी सार्वभौमिक रूपमा प्रभावग्राही बोलपत्र निर्धारण गर्नुपर्नेछ। उपनियम 4 बमोजिमका योग्यताको सबै आधारमा सफल हुने बोलपत्र सार्वभौमिक रूपमा प्रभावग्राही बोलपत्र मानिनेछ र त्यस्तो सफल सबै बोलपत्रदातालाई आर्थिक प्रस्ताव खोल्ने स्थान, मिति र समय उल्लेख गरी सो मिति र समयमा उपस्थित हुने राष्ट्रिय स्तरको बोलपत्रको हकमा कम्तीमा 7 दिन र अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको हकमा कम्तीमा 15 दिनको अवधि दिई सूचना गर्नुपर्नेछ। अनि त्यसै गरी तर रासायनिक मल खरिदको हकमा आर्थिक प्रस्ताव खोल्ने मिति, स्थान र समय उल्लेख गरी सो मिति र समयमा उपस्थित हुन राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको हकमा कम्तीमा 7 दिनको अवधि दिई सूचना गर्नुपर्नेछ। उपनियम 4 बमोजिम प्राविधिक प्रस्तावको मूल्याङ्कन गर्दा योग्यताको आधारमा असफल हुने सबै बोलपत्रदाताको आर्थिक प्रस्ताव सम्बन्धित बोलपत्रदातालाई फिर्ता गर्नुपर्नेछ। तर विद्युतीय खरिद प्रणालीद्वारा बोलपत्र पेश गर्ने बोलपत्रदाताको आर्थिक प्रस्ताव फिर्ता हुने छैन। उपनियम 4 बमोजिमको सार्वभौमिक रूपमा प्रभावकारी बोलपत्रदाताको नियम 79को बमोजिमको प्रक्रियाबाट आर्थिक प्रस्ताव खोली ऐनको दफा 25 नियम 61, 64 र 65 बमोजिम आर्थिक तथा विशेष मूल्याङ्कन गरी न्यूनतम मूल्याङ्कन सार्वभौमिक रूपमा प्रभावग्राही बोलपत्रको छनौट गर्नुपर्नेछ। पूर्व योग्यता सम्बन्धी कागजातमा उल्लेख गर्नुपर्ने कुरा। पूर्व योग्यता निर्धारण गरी बोलपत्र आह्वान गर्ने भएमा त्यस्तो सार्वजनिक निकायले बोलपत्र आह्वान गर्नु अघि पूर्व योग्यता सम्बन्धी कागजात तयार गर्नुपर्नेछ। त्यस्तो पूर्व योग्यता सम्बन्धी कागजातमा दिएका कुरा उल्लेख गर्नुपर्नेछ। प्रस्तावित कामको लागि आवश्यक पर्ने योग्यता र संयुक्त उपक्रमको हकमा साझेदारको योग्यता, प्रस्तावदाताको आफ्नो योग्यता र ग्राह्यता पुष्टि गर्न पेश गर्नुपर्ने कागजात र जानकारी। त्यसै गरी मालसामान वा निर्माण कार्यको छुट्टा छुट्टै समूह वा प्याकेजिङ बनाई खरिद गर्नुपर्ने भएमा त्यस्तो समूह वा प्याकेजिङ। अनि प्रस्ताव तयार गर्ने तरिका, पूर्व योग्यताको प्रस्ताव मूल्याङ्कन गर्ने प्रक्रिया, खरिद सम्झौताका मुख्य मुख्य शर्त, सार्वजनिक खरिद अनुगमन कार्यालयले पूर्व योग्यता सम्बन्धी कागजातमा उल्लेख गर्नुपर्ने भनी समय समयमा निर्धारण गरेका अन्य विषय र पूर्व योग्यताको प्रस्ताव पेश गर्ने तरिका, स्थान, अन्तिम मिति र समय। पूर्व योग्यताको आधार स्वीकृति गराउनु पर्ने। सार्वजनिक निकायले पूर्व योग्यताको प्रस्ताव आह्वान गर्नु अघि नियम 25 वा 26 बमोजिम निर्धारित पूर्व योग्यताको आधार विभागीय प्रमुखबाट स्वीकृति गराउनु पर्नेछ। पूर्व योग्यताको कागजात उपलब्ध गराउनु पर्ने। सार्वजनिक निकायले पूर्व योग्यता सम्बन्धी कागजात तयार गर्न लागेको खर्चका आधारमा इच्छुक व्यक्ति, फर्म, संस्था वा कम्पनीबाट दिए बमोजिमको दस्तुर लिई पूर्व योग्यता सम्बन्धी कागजात उपलब्ध गराउनु पर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। 2 करोड रुपियाँभन्दा माथि 10 करोड रुपियाँसम्मको लागि 5,000 रुपियाँ, त्यसै गरी 10 करोड रुपियाँभन्दा माथि 25 करोड रुपियाँसम्मको लागि 10,000 अनि 25 करोड रुपियाँभन्दा माथि जुनसुकै रकमको लागि 15,000 रुपियाँ भनेको छ। अनि उपनियम 1 बमोजिमको कागजातमा सार्वजनिक निकायको प्रमुख वा निजले तोकेको कर्मचारीको दस्तखत र कार्यालयको छाप लागेको हुनुपर्नेछ। पूर्व योग्यता सम्बन्धी कागजात सम्बन्धी सार्वजनिक निकाय वा सो निकायले तोकेको दुई वा दुईभन्दा बढी अन्य निकायबाट उपलब्ध गराउन सकिनेछ। अनि 35मा छ योग्य आवेदकको छनौट। मूल्याङ्कन समितिले पूर्व योग्यताको आवेदकद्वारा पूर्व योग्यता सम्बन्धी कागजातमा उल्लेखित योग्यताका प्रत्येक आधार पूरा गरे नगरेको विषयमा आवश्यक परीक्षण गर्नुपर्नेछ। त्यसरी परीक्षण गर्दा योग्यताको सबै आधार पूरा गर्ने आवेदक योग्यता परीक्षणमा छनौट भएको मानिने र सबै योग्यताका आधार पूरा नगर्ने आवेदक छनौट नभएको मानिने। उपनियम 1 बमोजिम योग्यताका सबै आधार पूरा गर्ने पूर्व योग्यताको आवेदक छनौट गर्दा कम्तीमा 3वटा योग्य आवेदक छनौट हुन नसकेमा सार्वजनिक निकायले पूर्व निर्धारित पूर्व योग्यताको आधार पुनरावलोकन गरी पुनः सूचना प्रकाशित गरी योग्य आवेदक छनौट गर्नुपर्नेछ। त्यसैगरी उपनियम 1 बमोजिमको परीक्षणबाट छनौट भएका पूर्व योग्यताको आवेदक सम्बन्धी खरिद कारबाहीको लागि बोलपत्र पेश गर्न योग्य भएको मानिनेछ अनि प्रतिवेदन पेश गर्नुपर्ने। मूल्याङ्कन समितिले नियम 35 बमोजिम गरेको परीक्षणको विस्तृत विश्लेषण सहितको प्रतिवेदन तयार गरी प्रस्ताव खोलेको मितिले 15 दिनभित्र सार्वजनिक निकायमा पेश गर्नुपर्नेछ। यसमा चाहिँ के के हुनुपर्छ भन्दाखेरि आवेदकको नाम र ठेगाना, आवेदकको योग्यताको प्रत्येक आधार पुष्टि गर्ने कागजात, तालिका आवश्यक भए तालिका, संयुक्त उपक्रमको रूपमा प्रस्ताव पेश गरिएको भए संयुक्त उपक्रम सम्बन्धी कागजात पूर्ण भए र वा नभए वा त्यस्तो उपकरणको प्रत्येक साझेदारको हिस्सा र दायित्व, मालसामान वा निर्माण कार्यको छुट्टा छुट्टै समूह वा प्याकेज बनाई खरिद गर्नुपर्ने भएमा त्यस्तो समूह वा प्याकेजको परीक्षण गर्न अपनाइएको प्रक्रिया तथा त्यस्तो समूह वा र प्याकेजको खरिद कारबाहीमा भाग लिनको लागि छनौट भएका आवेदक छनौट हुनु वा नहुनुको कारण भनेर यहाँ उल्लेख गरेको छ। बोलपत्र सम्बन्धी कागजातमा उल्लेख हुनुपर्ने कुराहरू हुनेछ। यसमा चाहिँ ऐनको दफा 13 मा उल्लेखित कुराको अतिरिक्त आवश्यकता अनुसार दिएका कुराहरू उल्लेख गर्नुपर्नेछ। प्रस्तावित कामको योजना, नक्सा, बिल अफ क्वान्टिटी, माल सामानको परिणाम, बोलपत्रदाताले गर्नुपर्ने भइपरि आउने काम, माल सामान आपूर्ति गर्ने, निर्माण कार्य सम्पन्न गर्ने समय, त्यसैगरी वारेन्टी तथा मर्मत सम्भार सम्बन्धी व्यवस्था, बोलपत्रदाताले प्रदान गर्नुपर्ने आवश्यक तालिम र सुपरिवेक्षकको किसिम र परिणाम, आपूर्ति गरिने माल सामान वा जगेडा पाटपूर्जाहरू नयाँ र सक्कली हुनुपर्ने कुरा, प्रस्तावित खरिदको लागि आवश्यक पर्ने रकम प्राप्त हुने स्रोत, डिजाइन र निर्माण सम्झौता वा EPC सम्झौताका माध्यमबाट खरिद गर्दा आयोजना सम्बन्धी उपलब्ध जानकारीहरूका साथै आवश्यकता अनुसार आयोजनाको सर्वेक्षण, डिजाइन, नक्सा, गुणस्तर जाँच र सुनिश्चितता सम्बन्धी व्यवस्था र आयोजनाले प्राप्त गर्नुपर्ने उपलब्धिको सूचक सहितको विवरण। त्यसरी सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेका अन्य कुराहरू खुलाउनु पर्नेछ। भेदभाव गर्न नहुने। ऐनको दफा 13 को उपदफा 2 को खण्ड ज र दफा 14 को उपदफा 8 को अवस्थामा बाहेक सार्वजनिक निकायले खरिद कारबाहीमा बोलपत्रदातालाई निजको राष्ट्रियताको आधारमा भेदभाव गर्न हुने छैन। त्यसै गरी बोलपत्र सम्बन्धी कागजात बमोजिम आवश्यक पर्ने कुनै लिखित बोलपत्रदाताले प्राप्त गर्न नसकेको अवस्थामा निजले पेश गरेको त्यस्तो लिखत सरहको अन्य लिखतलाई सम्बन्धित सार्वजनिक निकायले मान्यता दिनु पर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी यहाँ अर्को उल्लेख गरेको छ, एजेन्टको विवरण उल्लेख गर्नुपर्ने भनेर यहाँ उल्लेख गरेको छ। यसमा चाहिँ के छ भन्दाखेरि विदेशी बोलपत्रदाताले बोलपत्र पेश गर्दा नेपालमा आफ्नो एजेन्ट नियुक्त गरेको रहेछ भने निजले त्यस्तो एजेन्ट सम्बन्धमा दिएका कुराहरू विवरण उल्लेख गर्नुपर्नेछ। एजेन्टको नाम र ठेगाना, एजेन्टले पाउने कमिसनको अङ्क, मुद्राको किसिम र भुक्तानीको तरिका, एजेन्टसँगको अन्य कुनै शर्त, स्थानीय एजेन्ट भए निजको स्थायी लेखा नम्बर र दर्ता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि र निजले एजेन्ट हुन स्वीकार गरेको पत्र। विदेशी बोलपत्रदाताको प्रस्तावबाट तर्फबाट एजेन्टले बोलपत्र पेश गर्दा उपनियम 1 को खण्ड ख र ग मा उल्लेखित कुरा स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। विदेशी बोलपत्रदाताले उपनियम 1 मा उल्लेखित कुरा स्पष्ट रूपमा नखुलाएमा वा स्थानीय एजेन्ट नभएको भनी बोलपत्र पेश गरेकोमा पछि एजेन्ट भएको प्रमाणित भएमा वा एजेन्टलाई दिने कमिसन कम उल्लेख गरेकोमा पछि एजेन्टले बढी कमिसन दिएको प्रमाणित भएमा त्यस्तो बोलपत्रदातालाई सार्वजनिक निकायले नियम 141 बमोजिम कालो सूचीमा राख्ने कारबाही गर्नुपर्नेछ। त्यसरी 40 मा छ बोलपत्रदाताको ग्राह्यता सम्बन्धी आधार र कागजात उल्लेख गर्नुपर्ने। सार्वजनिक निकायले बोलपत्र सम्बन्धी कागजातमा बोलपत्रदाताको ग्राह्यता एलिजिबिलिटीको आधार र त्यस्तो आधार प्रमाणित गर्न बोलपत्रदाताले पेश गर्नुपर्ने कागजको प्रतिलिपि समेत उल्लेख गर्नुपर्नेछ। उपनियम 1 मा उल्लेखित कागजात दिए बमोजिम हुनेछन्।
खम संस्था वा कम्पनी दर्ताको प्रमाणपत्र, व्यवसाय दर्ताको इजाजत पत्र। स्पष्टीकरण: यस खण्डको प्रयोजनको लागि व्यवसाय दर्ताको इजाजत पत्र भन्नाले कुनै व्यवसायीले आफ्नो व्यवसाय सञ्चालन गर्ने उद्देश्यले प्रचलित कानुन बमोजिम प्रमाणपत्र वा इजाजत पत्र लिनुपर्ने भए सो बमोजिम प्राप्त गरेको प्रमाणपत्र वा इजाजत पत्र सम्झनुपर्छ। मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र र स्थायी लेखा दर्ता प्रमाण नम्बर प्रमाणपत्र, सार्वजनिक निकायले तोकेको अवधिसम्मको सम्बन्धित निकायबाट प्राप्त कर चुक्ता गरेको प्रमाणपत्र र आय विवरण पेश गरेको प्रमाणित कागजात र अन्य विवरण पेश गर्न म्याद थप भएको निस्सा वा प्रमाण। बोलपत्रदाताले खरिद कारबाहीमा भाग लिन अयोग्य नभएको, प्रस्तावित खरिद योजना कारबाहीमा आफ्नो स्वार्थ नबाझेको र सम्बन्धित पेसा वा व्यवसाय सम्बन्धी कसुरमा आफूले सजाय नपाएको भनी लिखित रूपमा गरेको घोषणा। यस ऐन, नियमावली र स्ट्यान्डर्ड बिडिङ डकुमेन्टको विपरीत नहुने गरी सार्वजनिक निकायले आवश्यक ठानेका अन्य कागजात। 2 कमा उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि गैर बासिन्दा बोलपत्रदाताले सो उपनियमको खण्ड ग र घ बमोजिमका कागजात पेश गर्नुपर्ने छैन। अनि बोलपत्र सम्बन्धी कागजातमा उपनियम 2 बमोजिमका कागजात उल्लेख गर्न छुट वा स्पष्ट रूपमा उल्लेख नभएमा वा अन्य कुनै कुरा संशोधन गर्नु परेमा सार्वजनिक निकायले बोलपत्र पेश गर्ने अवधिभित्रै राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा र अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको हकमा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रकाशन गरी त्यस्ता कागजात उल्लेख गर्न, स्पष्ट गर्न र संशोधन गर्न सकिनेछ। तर त्यसरी सूचना प्रकाशन गर्दा बोलपत्रदातालाई बोलपत्र पेश गर्न थप समय आवश्यक पर्ने भएमा बोलपत्र पेश गर्ने अन्तिम समय समेत बढाउनु पर्नेछ। उपनियम 1 र 2 बमोजिमका कागजात पेश नगर्ने बोलपत्रदाताको बोलपत्र उप कारबाही गरिने छैन। त्यसरी बोलपत्रको भाषा यस ऐन र यस नियमावलीमा अन्यथा व्यवस्थामा भएको बाहेक पूर्व योग्यता सम्बन्धी कागजात, बोलपत्र सम्बन्धी कागजात, प्रस्ताव आह्वान सम्बन्धी कागजात, पूर्व योग्यता बोलपत्र वा प्रस्ताव आह्वानको सूचना र खरिद सम्झौता सम्भव भएसम्म नेपाली भाषामा र सम्भव नभए अङ्ग्रेजी भाषामा तयार गर्नुपर्नेछ। त्यसरी बोलपत्रदाताले सार्वजनिक निकायमा नेपाली वा अङ्ग्रेजी दुवै भाषामा लेखिएको खरिद सम्बन्धी कागजात वा मुद्रित सामग्री पेश गर्न सक्नेछन्। तर त्यस्तो कागजात वा मुद्रित सामग्रीको सम्बन्धी अन्य अंश सम्बन्धित देशको आधिकारिक संस्थाबाट अङ्ग्रेजी भाषामा अनुवाद गरिएको हुनुपर्नेछ र त्यस्तो कागजात वा मुद्रित सामग्री र त्यसरी अनुवादित अंशमा लेखिएको कुरामा कुनै दुविधा भएमा अनुवादित अंश मान्य हुनेछ। अनि 42मा छ मालसामानको प्राविधिक विवरणमा उल्लेख गर्नुपर्ने कुराहरू। के के कुराहरू उल्लेख गर्नुपर्छ भन्दाखेरि बोलपत्र सम्बन्धी कागजातमा मालसामानको प्राविधिक विवरण उल्लेख गर्दा सार्वजनिक निकायले आवश्यकता अनुसार देखाएको कुरा उल्लेख गर्नुपर्नेछ। प्रस्तावित कामको योजना, नक्सा र डिजाइन, बिल अफ क्वान्टिटी, मालसामानको सान्दर्भिक भौतिक तथा रासायनिक विशेषता, अपेक्षित कार्य सम्पादन सम्बन्धी विशेषता, प्राविधिक बनावट कन्फिगुरेसन, त्यसरी मालसामानको आयु अवधिको लागि आवश्यक पर्ने जगेडा, पाटपूर्जा र उल्लेखित सेवा उपलब्ध हुने वा नहुने, बोलपत्रका साथ पेश गर्नुपर्ने मालसामानको विवरणात्मक पुस्तिका वा नमुना, अपेक्षित कार्य सम्पादन र गुणस्तर प्रत्याभूतिको विवरण, वारेन्टी र मर्मत सम्भार सम्बन्धी व्यवस्था, माल सामानबाट वातावरणमा कुनै प्रभाव पर्ने भए त्यस्तो प्रस्ताव र त्यस्तो प्रभाव कम गर्न अपनाउनु पर्ने मापदण्ड, त्यसरी आपूर्ति भएको माल सामान बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भएको स्पेसिफिकेसन बमोजिमको भए नभएको कुरा परीक्षण गर्न अपनाइने मापदण्ड र तरिका र सार्वजनिक निकायले निर्धारण गरेका अन्य आवश्यक कुराहरू भनेर यहाँ उल्लेख गरेको छ। निर्माण कार्यको प्राविधिक विवरणमा उल्लेख गर्नुपर्ने कुराहरू भन्दाखेरि चाहिँ प्रस्तावित निर्माण कार्यको कार्यक्षेत्र र उद्देश्य, निर्माण स्थलको भौतिक प्रकृति र अवस्था, प्रस्तावित निर्माण कार्यको डिजाइन, निर्माण उपकरण जडान इरेक्सन, त्यसै गरी उत्पादन जडान इन्स्टलेसन जस्ता कार्यको विवरण, निर्माण कार्यको हरेक इकाइ आइटमको अनुमानित परिणाम भएको बिल अफ क्वान्टिटिज, त्यसरी निर्माण कार्यबाट वातावरणमा प्रभाव पर्ने भए त्यस्तो प्रभावको विवरण र त्यस्तो प्रभाव कम गर्न अपनाउनु पर्ने मापदण्ड, मेकानिकल, सेनिटरी र तथा प्लम्बिङ र विद्युतीय जडान सम्बन्धी काम समेत गर्नुपर्ने भए सो सम्बन्धी विशेष प्राविधिक स्पेसिफिकेसन, आपूर्ति गर्नुपर्ने उपकरण र पाटपूर्जाको विस्तृत विवरण, अपेक्षित कार्य सम्पादन र गुणस्तरको प्रत्याभूति सम्बन्धी विवरण, निर्माण कार्यको विभिन्न चरणमा गरिने निरीक्षण र परीक्षण, कार्य सम्पादन परीक्षण कम्प्लिसन टेस्ट, त्यसै गरी निर्माण कार्य सम्पन्न भएपछि निर्माण व्यवसायले उपलब्ध गराउनु पर्ने प्राविधिक कागजात, निर्माण भए बमोजिमको दुरुस्त एज बिल्ट नक्सा अनुसार उपकरण सञ्चालन पुस्तिका, अपरेटिङ म्यानुअल, निर्माण कार्य स्वीकार गर्नका लागि सार्वजनिक निकायले गर्नुपर्ने निरीक्षण र कार्य सम्पादन पर्फर्मेन्स परीक्षण, निर्माण कार्य प्रारम्भ र सम्पन्न गर्ने समयको कार्यतालिका र सम्बन्धित सार्वजनिक निकायले निर्धारण गरेका अन्य कुराहरू। अन्य सेवाको विवरणमा उल्लेख गर्नुपर्ने कुराहरूमा चाहिँ सेवाको प्रयोजन र कार्यक्षेत्र, अपेक्षित कार्य सम्पादन, सेवा प्रदायकले प्रदान गर्नुपर्ने काम र सेवा, बोलपत्र दाताले बोलपत्र साथ उपलब्ध गराउनुपर्ने विवरणात्मक पुस्तिका वा नमुना, सेवा प्रदायकले पालना गर्नुपर्ने शर्त, सेवा प्रदायकले प्रदान गरेको सेवा मूल्याङ्कन गर्ने आधार र तरिका, काम वा सेवाको गुणस्तर परीक्षण र निरीक्षण, कार्य सम्पादन र गुणस्तर प्रत्याभूतिको विवरण, त्यसरी सेवा प्रदायकले प्रदान गर्नुपर्ने तालिम र सुप्रतिवेक्षकको किसिम र परिणाम, सार्वजनिक निकायले निर्धारण गरेका अन्य आवश्यक कुराहरू। बोलपत्र सम्बन्धी कागजातमा समावेश गर्नुपर्ने कागजहरू भनेर यहाँ उल्लेख छ। बोलपत्र निर्देशिका तथा बोलपत्र फारम, बोलपत्र ढाँचाको जमानतको ढाँचा, कार्य सम्पादन जमानतको ढाँचा, पेशकी भुक्तानी जमानतको ढाँचा, खरिद सम्झौता शर्त र नमुना, स्पेसिफिकेसन र नक्सा, कार्य प्रारम्भ र सम्पन्न गर्ने समयको कार्यतालिका, भुक्तानी गरिने मुद्रा, सामग्री उपलब्ध हुन सक्ने स्रोत र स्थान, ऐनको दफा 13 को उपदफा 2 को खण्ड ढ 3 बमोजिमको विवरण, बोलपत्र साथ पेश गरेका कागजातको वैधताको विषयमा सम्बन्धित बोलपत्रदाता जिम्मेवार हुने विषय र ऐन र यस नियमावली र स्ट्यान्डर्ड बिडिङ डकुमेन्टको विपरीत नहुने गरी सार्वजनिक निकायले आवश्यक ठानेका अन्य कागजातहरू। बोलपत्र तयार गर्ने र पेश गर्ने निर्देशन भनेर यहाँ उल्लेख छ। अब यसमा चाहिँ बोलपत्र तयार गर्ने भाषा, यसमा के के निर्देशन दिन सक्छन् भने भाषा, अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने शब्दावली, इन्टरनेसनल कमर्सियल टर्म्स, इन्कोटर्म्स अनुसार मूल्य अभिवृद्धि गर्ने तरिका, संयुक्त उपक्रमबारे आवश्यक जानकारी, बोलपत्रदाताले बोलपत्र साथ पेश गर्नुपर्ने कागजातको सूची, बोलपत्रदाताले सम्बन्धित सार्वजनिक निकाय समक्ष पेश गर्नुपर्ने मालसामानको नमुना र नमुनाको सङ्ख्या, मालसामान खरिदको हकमा मालसामानको निर्माताले सिफारिस गरेका त्यस्तो मालसामानको जगेडा पाट पूर्जाको सूची तथा निजसँग रहेको प्रत्येक पाट पूर्जाको सम्झौता परिणाम, प्रति इकाइ मूल्य र खरिद सम्झौताको अवधि समाप्त भएपछि त्यस्तो पाट पूर्जाको मूल्य बढ्ने नबढ्ने सम्बन्धी कुरा उल्लेख गर्नुपर्ने पर्ने नपर्ने, बोलपत्रदाताले आफूले आपूर्ति गर्ने मालसामानको उत्पादक, उत्पादन भएको देश, ब्रान्ड, मोडल र क्याटलग नम्बर बोलपत्रमा खुलाउनु पर्ने, खरिद कारबाहीका लागि सम्बन्धमा बोलपत्रदाताले सार्वजनिक निकायसँग कुनै कुरा बुझ्नु परेमा त्यस्तो कुरा स्पष्ट गर्न सार्वजनिक निकायबाट तोकिएको सम्पर्क कर्मचारीको नाम, पद र ठेगाना, बोलपत्रदाताले खरिद सम्झौता बमोजिम सार्वजनिक निकायका कर्मचारीलाई तालिम प्रदान गर्नुपर्ने भए र त्यस्तो निकायलाई प्रविधि हस्तान्तरण गर्नुपर्ने भए सोको सम्बन्धी कुरा, अनि ऐनको दफा 13 को उपदफा 2 को खण्ड ढ 4 बमोजिम प्राविधिक क्षमता गणना हुने नहुने कुरा, त्यसै गरी दाखिला भएको बोलपत्र स्वीकृत वा अस्वीकृत गर्ने अधिकार सार्वजनिक निकायमा सुरक्षित रहेको बेहोरा र ऐन, यस नियमावली र स्ट्यान्डर्ड बिडिङ डकुमेन्टको विपरीत नहुने गरी सार्वजनिक निकायले आवश्यक ठानेका अन्य कुरा। बोलपत्र सम्बन्धी कागजात स्वीकृत गर्नुपर्ने भनेर छ। यसमा चाहिँ बोलपत्र सम्बन्धी कागजात प्रस्ताव आह्वान सम्बन्धी कागजात तयार भएपछि त्यस्तो कागजात बोलपत्र आह्वान अगावै नियम 14 बमोजिमको अधिकारीले स्वीकृत गर्नुपर्नेछ। बोलपत्र सम्बन्धी कागजातको दस्तुर। बोलपत्र सम्बन्धी कागजात खरिद गर्न चाहने इच्छुक व्यक्ति, फर्म, संस्था वा कम्पनीले सम्बन्धित सार्वजनिक निकायको प्रमुख वा निजले तोकिएको कर्मचारीको दस्तखत वा कार्यालयको छाप लागेको बोलपत्र सम्बन्धी कागजात र सो निकाय वा सो निकायले तोकेको दुई वा दुईभन्दा बढी अन्य निकायबाट ल्याए बमोजिमको दस्तुर तिरी लिनुपर्नेछ। 20 लाख रुपियाँसम्म भन्दा माथि 2 करोड रुपियाँसम्मको लागि 3000, 2 करोड रुपियाँभन्दा माथि 10 करोड रुपियाँसम्मको लागि 5000, 10 करोड रुपियाँभन्दा माथि 25 करोड रुपियाँसम्मको लागि 10,000 अनि त्यसै गरी 25 करोडभन्दा माथि जतिसुकैको लागि पनि 20,000 रुपियाँ। कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले उपनियम 1 बमोजिमको दस्तुर र लाग्ने हुलाक वा कुरियर महसुल तिरी बोलपत्र सम्बन्धी कागजात वा प्रस्ताव आह्वान सम्बन्धी कागजात पठाइदिन अनुरोध गरे, लिखित अनुरोध गरेमा सम्बन्धित सार्वजनिक निकायले त्यस्तो व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई हुलाक वा कुरियर मार्फत बोलपत्र सम्बन्धी कागजात पठाइदिनु पर्नेछ। तर त्यसरी पठाउँदा त्यस्तो व्यक्ति, फर्म, कम्पनी वा संस्थाले बोलपत्र सम्बन्धी कागजात समयमा नै प्राप्त गर्न नसकेकोमा सोको लागि सार्वजनिक निकाय जवाफदेही हुने छैन। बोलपत्रको सूचना लागत अनुमान खुलाउनु पर्नेछ। 2 करोड रुपियाँसम्मको लागत अनुमान भएको निर्माण कार्यको बोलपत्र आह्वानको सूचनामा लागत अनुमान रकम खुलाउनु पर्नेछ। बोलपत्र आह्वानको सूचनामा खुलाउनु पर्ने कुरा भनेर यहाँ उल्लेख छ। राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको जानकारी, पूर्व योग्यता, योग्यतासहित र योग्यता रहित बोलपत्रको जानकारी, बोलपत्र आह्वान गरिएको खरिद विधिको जानकारी, विद्युतीय बोलपत्र दाखिला गर्ने तरिकाको जानकारी, नियम 31 क को उपनियम 1 बमोजिम लागत अनुमानको रकम, नियम 31 ग बमोजिमको सीमित बोलपत्र भए त्यस्तो सीमित बोलपत्रदातालाई दिनुपर्ने सूचना, ऐनको दफा 14 को उपदफा 8 बमोजिमको बोलपत्र भए स्वदेशी बोलपत्रदाताले मात्र भाग लिन पाउने कुरा। त्यसरी ऐनको दफा 14 को उपदफा 11 बमोजिम बोलपत्र भए स्वदेशी निर्माण व्यवसायीसँगको संयुक्त उपक्रमले प्राथमिकता पाउने कुरा। ऐन बमोजिम कालोसूचीमा परेको व्यक्ति, फर्म, संस्था वा कम्पनीको सञ्चालकले आफ्नो पूर्ण वा आंशिक स्वामित्व कायम रहने गरी खोलेको नयाँ फर्म, कम्पनी वा संस्था वा निज आफै वा निज समेतको नाममा भइरहेको अर्को फर्म, संस्था वा कम्पनीको बोलपत्र पेश गर्न सक्ने कुरा। सार्वजनिक निकायले आवश्यक ठानेका अन्य कुरा। निर्माण स्थलको भ्रमण। बोलपत्र तयार गर्न र खरिद सम्झौता गर्न आवश्यक सूचना प्राप्त गर्न बोलपत्रदाता आफै वा निजको कर्मचारी वा एजेन्टलाई आफ्नै खर्चमा सम्भावित जोखिमप्रति सब आफै उत्तरदायी हुने गरी निर्माण स्थलको भ्रमण गर्न लगाउन सक्नेछन्। त्यसरी सार्वजनिक निकायले उपनियम 1 बमोजिम निर्माण स्थलको भ्रमण गर्न अनुमति दिनुपर्ने भएमा त्यसको अनुमति दिनुपर्नेछ। सार्वजनिक निकायले बोलपत्रदातालाई निर्माण स्थलको यथार्थ जानकारी दिन नियम 52 बमोजिम हुने बैठक अघि निर्माण स्थलको भ्रमण गराउन सक्नेछ। त्यसैगरी बोलपत्र पेश गर्नु पूर्वको बैठक। सार्वजनिक निकायले बोलपत्रदातालाई बोलपत्र सम्बन्धी कागजात, प्राविधिक स्पेसिफिकेसन, निर्माण स्थल वा अन्य कुनै यस्तै कुरा सम्बन्धी जानकारी गराउन बोलपत्र पेश गर्ने अन्तिम दिनभन्दा राष्ट्रिय स्तरको बोलपत्र आह्वान भएको सूचनाको हकमा कम्तीमा 10 दिन र अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको आह्वान भएको सूचनाको हकमा कम्तीमा 15 दिन अगावै बोलपत्रदाताको बैठकको आयोजना गर्न सक्नेछन्। तर ऐनको दफा 14 को उपदफा 2 क र 4 क र 4 ख बमोजिम बोलपत्र आह्वानको सूचना गरिएको अवस्थामा बोलपत्र पेश गर्नु पूर्वको बैठक सञ्चालन भई नसकेको भए बोलपत्रदातालाई पुनः बोलपत्र सम्बन्धी कुराहरूको थप जानकारी दिन राष्ट्रिय स्तरको बोलपत्रको हकमा कम्तीमा 5 दिन र अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको हकमा कम्तीमा 7 दिन अगावै त्यस्तो बैठकको आयोजना गर्न सकिनेछ। उपनियम 1 बमोजिमको बैठकमा बोलपत्रदाताले सार्वजनिक निकाय समक्ष खरिद कारबाही सम्बन्धी कुनै प्रश्न वा जिज्ञासा राख्न सक्नेछन् र त्यस्तो निकायले प्रश्नकर्ताको स्रोत उल्लेख नगरी सबै बोलपत्रदातालाई त्यस्तो प्रश्न वा जिज्ञासाको जवाफ वा बैठकको माइनट यथाशीघ्र उपलब्ध गराउनु पर्नेछ। उपनियम 1 बमोजिम भएको बैठकबाट बोलपत्र सम्बन्धी कागजातको कुनै प्राविधिक वा व्यापारिक पक्षमा हेरफेर गर्नुपर्ने देखिएमा सार्वजनिक निकायले सो कागजातमा सोही बमोजिम संशोधन गरी बोलपत्र सम्बन्धी कागजात खरिद गर्ने सबै बोलपत्रदातालाई त्यस्तो संशोधन गरिएको बेहोरा त्यस्तो बैठक भएको 5 दिनभित्र पठाउनु पर्नेछ। बोलपत्र जमानत। सार्वजनिक निकायले खरिदको प्रकृति अनुसार सबै बोलपत्रदातालाई समान रूपले लागू हुने गरी स्वीकृत लागत अनुमान रकमको 2 देखि 3% रकमको सीमाभित्र रही निश्चित रकम तोकी बोलपत्र आह्वानको सूचनामा बोलपत्रदाताले बोलपत्र साथ पेश गर्ने बोलपत्र जमानत रकम उल्लेख गर्नुपर्नेछ। त्यस्तो रकम नगदे वा वाणिज्य बैंक वा वित्तीय संस्थाले जारी गरेको वा सो रकम बराबरको बोलपत्र जमानत हुनुपर्नेछ। तर लागत अनुमान रकम नखुल्ने वा एकाइ दर मात्र खुल्ने गरी बोलपत्र आह्वान गरिएको अवस्थामा सार्वजनिक निकायले बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजात र बोलपत्र आह्वानको सूचनामा बोलपत्र जमानतको लागि एकमुष्ट रकम तोक्न सक्नेछ। उपनियम 1 बमोजिमको बोलपत्र जमानतको मान्य अवधि बोलपत्रको मान्य अवधिभन्दा कम्तीमा 30 दिन बढीको हुनुपर्नेछ। कुनै बोलपत्रदाताले बोलपत्र आह्वान गर्ने सार्वजनिक निकायलाई कुनै खास वाणिज्य बैंक वा वित्तीय संस्थाले जारी गरेको बोलपत्र जमानत ग्राह्य हुने नहुने भन्ने कुरा खुलाइ दिन अनुरोध गरेमा त्यस्तो सार्वजनिक निकायले सो सम्बन्धमा तत्कालै जवाफ दिनुपर्नेछ। त्यसै गरी यहाँ अन्य कुरा उल्लेख गरेको छ। विदेशी बैंकले जारी गरेको बोलपत्र जमानत नेपालभित्रको वाणिज्य बैंकले प्रति प्रत्याभूति काउन्टर ग्यारेन्टीको गरेको हुनुपर्नेछ। सार्वजनिक निकायले बोलपत्रको मान्य हुने अवधिभित्र खरिद सम्झौता गरिसक्नुपर्नेछ। कुनै कारणवश सो म्यादभित्र खरिद सम्झौता गर्न नसकिने भएमा कृत पुगेका सबै बोलपत्रदातालाई बोलपत्रको मान्य हुने अवधि बढाउन पत्र पठाउनु पर्नेछ। सार्वजनिक निकायले बोलपत्रको मान्य हुने अवधि बढाउनु पर्ने कारणको विश्लेषण गरी पुष्ट्याइ हुने पर्याप्त आधार भएमा मात्र उपनियम 5 बमोजिम बोलपत्रको मान्य हुने अवधि बढाउन पत्र पठाउन पर्नेछ। बोलपत्रको मान्य हुने अवधि बढाउनु पर्ने त्यस्तो आधार र कारण बिना समयमा नै बोलपत्र मूल्याङ्कन नगरेको वा पेश भएको मूल्याङ्कनको सम्बन्धमा समयमा नै निर्णय नगरेको कारणबाट बोलपत्रको मान्य हुने अवधि बढाउँदा त्यसबाट हानि नोक्सानी हुन गएमा सोको जिम्मेवारी त्यस्तो काममा संलग्न कर्मचारी र मूल्याङ्कन समितिका पदाधिकारी समेत हुनेछ। त्यसैगरी उपनियम 5 बमोजिमको पत्र अनुसार बोलपत्रको मान्य हुने अवधि बढाउने वा नबढाउने भन्ने सम्बन्धमा बोलपत्रदाताले निर्णय गर्न सक्नेछन्। बोलपत्रको मान्य हुने अवधि नबढाउन बोलपत्रदाताको बोलपत्र जमानत जफन गर्न पाइने छैन। बोलपत्रको मान्य हुने अवधि बढाउन बोलपत्रदाताले सोही अनुरूप सम्बन्धित बैंकबाट मान्य अवधि समेत थप गरी बोलपत्र जमानत गर्नुपर्नेछ। त्यसरी बोलपत्रदाताले अवधि थप गरी बोलपत्र जमानत पेश नगरेमा बोलपत्रको मान्य हुने अवधि बढाएको मान्य छैन। उपनियम 6 बमोजिम बोलपत्रको मान्य हुने अवधि बढाउने बोलपत्रदाताले बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित प्रावधानको प्रतिकूल नहुने गरी कुनै पनि थप शर्त उल्लेख गर्न सक्ने छैन। कुनै बोलपत्रदाताको बोलपत्र जमानत जफन भएको अवस्थामा सम्बन्धित सार्वजनिक निकायले निजले राखेको जमानत रकम आफूलाई भुक्तानी गर्न त्यस्तो जमानत जारी गर्ने बैंक समक्ष जमानत मान्य रहने अवधिभित्रै दावी गर्नुपर्नेछ। सार्वजनिक निकायले ऐन र यस नियमावली बमोजिम जफत गर्नुपर्ने बोलपत्र जमानत बाहेक अन्य बोलपत्र जमानत खरिद सम्झौता भएको 3 दिनभित्र सम्बन्धित बोलपत्रदातालाई फिर्ता गर्नुपर्नेछ। बोलपत्र मान्य हुने अवधि। सार्वजनिक निकायले बोलपत्र सम्बन्धी कागजात र प्रस्ताव आह्वान सम्बन्धी कागजातमा बोलपत्र वा परामर्श सेवाको प्रस्तावको मान्य हुने अवधि उल्लेख गर्दा ध्याय बमोजिमको अवधि उल्लेख गर्नुपर्नेछ। 10 करोड रुपियाँसम्मको लागत अनुमान रहेको बोलपत्र वा परामर्श सेवाको लागि 90 दिन, 10 करोड रुपियाँभन्दा बढी जतिसुकै लागत अनुमान भएको बोलपत्र वा परामर्शदाता भएको प्रस्ताव लागे 120 दिन। तर सार्वजनिक निकायले बोलपत्र सम्बन्धी कागजातमा रासायनिक मल खरिदको हकमा बोलपत्रदाताले पेश गरेको प्राविधिक प्रस्ताव खोलेको मितिलेदेखि 30 दिनसम्म बोलपत्र मान्य हुने अवधि उल्लेख गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी यहाँ 55मा छ बोलपत्रको आवश्यक प्रति पेश गर्नुपर्ने। बोलपत्रदाता वा प्रस्तावदाताले पूर्व योग्यताको प्रस्ताव बोलपत्र वा परामर्श सेवाको प्रस्ताव पेश गर्दा पूर्व योग्यता सम्बन्धी कागजात, बोलपत्र सम्बन्धी कागजात वा प्रस्ताव आह्वान सम्बन्धी कागजातमा उल्लेख भए बमोजिमको आवश्यक प्रति पेश गर्नुपर्नेछ। तर माग गरिए बमोजिमको बोलपत्र वा प्रस्तावको प्रति पेश नगरेको कारणबाट कुनै बोलपत्रदाता वा प्रस्तावदातालाई प्रतिस्पर्धाबाट वञ्चित गर्न पाइने छैन। दर्ता किताब राख्नुपर्ने र भरपाई दिनुपर्ने। सार्वजनिक निकायले पूर्व योग्यता सम्बन्धी कागजात, बोलपत्र सम्बन्धी कागजात र परामर्श सेवाको प्रस्तावको बिक्री वा र दर्ताको अभिलेख छुट्टा छुट्टै राख्नु पर्नेछ। बोलपत्रदाता वा प्रस्तावदाता आफैले वा निजको प्रतिनिधिले पूर्व योग्यताको प्रस्ताव, बोलपत्र वा परामर्श सेवाको प्रस्ताव पेश गर्न ल्याएमा सार्वजनिक निकायले बुझी लिई निजलाई मिति र समय खुलेको भरपाई दिनुपर्नेछ। उपनियम 2 बमोजिम प्राप्त भएको बोलपत्रको बाहिरी खाममा सार्वजनिक निकायले उपनियम 1 बमोजिमको दर्ता किताबमा दर्ता भएको दर्ता नम्बर उल्लेख गर्नुपर्नेछ। बोलपत्र बिक्री र दर्ता हुने समय समाप्त भएपछि सम्बन्धित सार्वजनिक निकायको प्रमुख वा निजले तोकेको अधिकृत कर्मचारीले उपनियम 1 बमोजिमको किताबमा दस्तखत गरी सो किताब बन्द गर्नुपर्नेछ। बोलपत्रको सुरक्षा। सार्वजनिक निकायले यस नियमावली बमोजिम प्राप्त भएको बोलपत्र वा परामर्श सेवाको प्रस्ताव सो बोलपत्र खोल्ने समय अघि कसैले खोल्न नपाउने गरी सुरक्षित तौरले राख्नुपर्नेछ। सार्वजनिक निकायले बोलपत्रको साथ पेश भएको नमुनाको विशेषता बोलपत्र खोल्नु अघि सार्वजनिक नहुने गरी गोप्य र सुरक्षित तरिकाले राख्नुपर्नेछ। बोलपत्र फिर्ता वा संशोधन। विद्युतीय बोलपत्र वा प्रस्तावको हकमा त्यस्तो बोलपत्र वा प्रस्ताव पेश गर्ने अन्तिम समयावधिसम्म विद्युतीय सञ्चार माध्यमबाट फिर्ता वा संशोधन गर्न सकिनेछ। उपनियम 1 बमोजिमको विद्युतीय बोलपत्र वा प्रस्ताव बाहेक अन्य तरिकाबाट बोलपत्र वा प्रस्तावको पेश गर्ने बोलपत्रदाता वा प्रस्तावदाताले आफूले पेश गरेको बोलपत्र वा प्रस्ताव फिर्ता लिन वा संशोधन गर्न चाहेमा बोलपत्र वा प्रस्ताव पेश गर्न तोकिएको अन्तिम समय समाप्त हुनुभन्दा 24 घण्टा अगावै सिलबन्दित निवेदकको खामको बाहिरी भागमा ध्याय बमोजिमको कुरा उल्लेख गरी बोलपत्र वा प्रस्ताव फिर्ता वा संशोधनको लागि निवेदन दिनुपर्नेछ। बोलपत्र वा प्रस्तावको विषय, बोलपत्र वा प्रस्ताव आह्वान गर्ने सार्वजनिक निकाय वा अधिकारीको नाम र ठेगाना, बोलपत्र वा प्रस्ताव संशोधन गरिएको वा फिर्ता गरेको माग गरिएको विषय र बोलपत्र वा प्रस्ताव खोल्ने दिन र समयमा मात्र खोल्नुपर्ने। सार्वजनिक निकायले नै संशोधन गरेको कारणबाट दर्ता भइसकेको बोलपत्र संशोधन गर्नुपर्ने अवस्था बाहेक उपनियम 2 बमोजिमको निवेदन एक पटकभन्दा बढी दिन पाइने छैन। उपनियम 2 बमोजिमको निवेदन तथा यस एक पटक संशोधन भइसकेको बोलपत्र वा प्रस्ताव फिर्ता लिन सकिने छैन।
बोलपत्र वा प्रस्तावदाताले आफूले पेश गरेको बोलपत्र वा प्रस्ताव फिर्ता लिन वा संशोधन गर्नुपर्दा बोलपत्र वा प्रस्ताव पेश गर्दा जुन माध्यमबाट बोलपत्र वा प्रस्ताव पेश गरेको हो सोही माध्यमबाट मात्र फिर्ता वा संशोधन गर्न सक्नेछ र फरक माध्यमबाट पेश गरेको निवेदन उप कारबाही हुने छैन। उपनियम 2 बमोजिमको सिलबन्दी निवेदन खाम प्राप्त हुन आएमा सम्बन्धित सार्वजनिक निकायले त्यस्ता खाम नियम 57 बमोजिम सुरक्षित राख्नुपर्नेछ। बोलपत्र खोल्ने सार्वजनिक निकायको प्रमुखले सार्वजनिक निकायमा दर्ता भएका बोलपत्र वा प्रस्ताव नियम 16 बमोजिम खरिद अधिकारीको संयोजकत्वमा बोलपत्र वा प्रस्ताव खोल्न कम्तीमा 2 जना सदस्य रहने समिति गठन गरी बोलपत्रदाता वा निजको प्रतिनिधिको बहरमा पूर्व निर्धारित समयमा बोलपत्र वा प्रस्ताव खोल्न लगाउनु पर्नेछ। तर बोलपत्रदाता वा निजको प्रतिनिधि उपस्थिति नभएको कारणले मात्र बोलपत्र वा प्रस्ताव खोल्न बाधा पर्ने छैन। उपनियम 1 बमोजिमको बोलपत्र खोल्नु अघि सार्वजनिक निकायले म्याद नाघी प्राप्त हुन आएको बोलपत्रको खाम, बोलपत्र फिर्ता वा संशोधन गर्नको लागि दिइएको निवेदनको खाम र हृदपूर्वक दर्ता भएको बोलपत्रको खामलाई छुट्टा छुट्टै म्याद नाघी प्राप्त हुन आएका बोलपत्र नखोली सम्बन्धित बोलपत्रदातालाई फिर्ता गर्नुपर्नेछ। त्यसरी फिर्ता गर्दा सोको बेहोरा, मिति, समय र स्थान खुलाई खरिद कारबाहीको प्रतिवेदन तयारी गर्नुपर्नेछ। सार्वजनिक निकायले उपनियम 2 बमोजिमको बोलपत्र फिर्ता गरेपछि बोलपत्रदाताले फिर्ता गर्न माग गरेको बोलपत्रको खाम खोली त्यस्तो बोलपत्रदाताको नाम पढेर सुनाउनु पर्नेछ र त्यसरी बोलपत्र संशोधन गर्नको लागि दिइएका सबै खाम खोली त्यस्तो खामभित्र रहेको बेहोरा पढेर सुनाउनु पर्नेछ। उपनियम 3 बमोजिमको बेहोरा पढिसकेपछि सार्वजनिक निकायले दाखिला भएका बोलपत्रसँग क्रमैसँग खोली त्यस्तो बोलपत्रको देहायको कुरा पढेर सुनाई सोको मुचुल्का तयार गर्नुपर्नेछ र त्यस्तो मुचुल्कामा उपस्थित बोलपत्रदाता वा निजको प्रतिनिधिको दस्तखत गराउनु पर्नेछ। बोलपत्रदाताको नाम र ठेगाना, बोलपत्रको कबोल अङ्क, बोलपत्रमा कुनै छुट दिने प्रस्ताव गरिएको भए सोको बेहोरा, प्राविधिक स्पेसिफिकेसनको विकल्प प्रस्ताव गरिएको भए सोको कबोल अङ्क, बोलपत्र जमानत भए नभएको, अङ्क वा अक्षरमा बीच भिन्नता भए सो भिन्नताको विवरण, बोलपत्र फारम, लेटर अफ बिड र मूल्य सूची प्राइस सेड्युल वा बोलपत्रदाता वा निजको प्रतिनिधिले हस्ताक्षर भए वा नभएको, बोलपत्र सम्बन्धी कागजातमा सच्याइएको वा केरमेट गरी उल्लेख गरेको रकम र बेहोरा, केरमेट भएको वा सच्याइएको स्थानमा बोलपत्रदाता वा निजको प्रतिनिधिको हस्ताक्षर भए नभएको, बोलपत्र फारममा बोलपत्रदाताले कुनै कैफियत उल्लेख गरेको भए सोको बेहोरा र दररेट विवरण माग गरेको भए सो विवरण अनि सार्वजनिक निकायले उपयुक्त ठानेका अन्य आवश्यक कुरा। यस नियम बमोजिम बोलपत्र खुलाको समयमा बोलपत्र स्वीकृति वा अस्वीकृति गर्ने निर्णय गर्न सकिने छैन। उपनियम 1 बमोजिम बोलपत्र वा प्रस्ताव खोल्दा नियम 31 ङ र च बमोजिम बोलपत्र वा प्रस्ताव भए सो ऐन भए ऐनको दफा 32 बमोजिमको प्रक्रियाबाट बोलपत्र वा प्रस्तावको बाहिरी खाम खोली आर्थिक प्रस्तावलाई नखोली छुट्टै नियम 57 बमोजिम सुरक्षित रूपमा राख्नुपर्नेछ। बोलपत्रको पूर्णताको परीक्षण। बोलपत्रको पूर्णताको परीक्षण गर्दा मूल्याङ्कन समितिले ऐनको दफा 23 को उपदफा 3 मा उल्लेख भएका कुराको अतिरिक्त दिएका कुराहरूको परीक्षण गर्नुपर्नेछ। बोलपत्रदाता व्यक्तिगत रूपमा वा संयुक्त उपक्रमको साझेदारको रूपमा एकभन्दा बढी बोलपत्रदाता संलग्न भए नभएको, बोलपत्रदाता ऐनको दफा 63 को उपदफा 2 र 3 बमोजिम खरिद कारबाहीको लागि भाग लिन अयोग्य भए नभएको, सम्बन्धित सार्वजनिक निकायबाट सार्वजनिक निकायले तोकेको अन्य निकायबाट बिक्री भएको बोलपत्र सम्बन्धी कागजातमा बोलपत्र पेश भए नभएको, सम्बन्धित व्यक्ति, फर्म, संस्था वा कम्पनी आफैले खरिद गरेको बोलपत्र सम्बन्धी कागजात भरी पेश गरे वा नगरेको। बोलपत्रको मूल्याङ्कन। अन्तर्राष्ट्रिय स्तरको बोलपत्रमा बोलपत्र सम्बन्धी कागजातमा बोलपत्रको मूल्य विभिन्न मुद्रामा उल्लेख गर्न सकिने व्यवस्था भएमा त्यस्तो बोलपत्रहरूका मूल्यलाई सोही कागजातमा उल्लेख भए बमोजिमको विनिमय दर र मुद्रा अनुसार एउटै मूल्यमा परिवर्तन गरी बोलपत्रको मूल्याङ्कन र तुलना गर्नुपर्नेछ। बोलपत्रको मूल्याङ्कन र तुलना गर्दा मूल्य अभिवृद्धि कर बाहेकको कबोल अङ्क कायम गरी तुलना गर्नुपर्नेछ। प्रचलित ऐन र यस नियमावलीमा व्यवस्था गरिए बमोजिम बाहेक कुनै बोलपत्रदाता वा आधिकारिक रूपमा निर्णय निर्माणमा संलग्न नभएका अन्य कुनै व्यक्तिलाई बोलपत्रको परीक्षण त्यस्तो परीक्षण गर्ने सिलसिलामा बोलपत्रदातासँग माग गरेको जानकारी वा प्राप्त जानकारी मूल्याङ्कन तथा तुलनासँग सम्बन्धित जानकारीहरू दिइने छैन। मूल्याङ्कन समितिले ऐनको दफा 25 को उपदफा 1 बमोजिम मूल्याङ्कनको लागि समावेश भएको बोलपत्रको मूल्याङ्कन गर्दा त्यस्तो बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भएको आधार र तरिका अनुसार गर्नुपर्नेछ। उपनियम 4 बमोजिम बोलपत्रको मूल्याङ्कन गर्दा बोलपत्रको प्राविधिक, व्यापारिक र आर्थिक पक्षको मूल्याङ्कन गर्नुपर्नेछ। बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित क्षेत्र, गुणस्तर, विशेषता, शर्त, कार्य सम्पादन वा अन्य कुनै आवश्यकतामा तात्विक फरक वा गम्भीर असर नपर्ने सार्वजनिक निकायलाई स्वीकार्य सानातिना फरक भएका बोलपत्रलाई सार्वभौमिक रूपमा प्रभावग्राही बोलपत्र मानिनेछ र त्यस्ता बोलपत्रको मूल्याङ्कन गर्दा लागतमा कुनै प्रभाव पर्ने भएमा त्यस्तो प्रभावको मूल्य समान आधारमा कायम गरी बोलपत्रको कबोल अङ्क समायोजन गरी बोलपत्रको मूल्याङ्कित रकम निकाल्नु पर्नेछ। उपनियम 6 नियम 62, 63 र 64 बमोजिम निकालिएको बोलपत्रको मूल्याङ्कित रकम बोलपत्रको तुलना गर्ने प्रयोजनको लागि मात्र प्रयोग हुनेछ र खरिद सम्झौताको मूल्यमा समावेश गर्न पाइने छैन। बोलपत्रको मूल प्रति र प्रतिलिपि प्रतिमा मूल्य वा अन्य कुनै कुरामा भिन्नता पाइएमा मूल प्रतिमा उल्लेख भएको मूल्य वा कुरा मान्य हुनेछ। त्यसैगरी मूल्याङ्कन समितिले उपनियम 6 बमोजिमको सानातिना फरकको मूल्य कायम गर्दा सम्बन्धित कामको लागत अनुमान र प्रचलित बजार मूल्य र ब्याजदरको आधारमा कायम गर्नुपर्नेछ। त्यस्तो लागत अनुमान, प्रचलित बजार मूल्य र ब्याजदर निश्चित नभएको अवस्थामा सोही आइटमको अन्य सार्वभौमिक रूपमा प्रभावग्राही बोलपत्र उल्लेख भएको मूल्यको औसतको आधारमा कायम गर्नुपर्नेछ। यस नियम बमोजिम कायम गरिने मूल्यको औचित्यताको सम्बन्धमा बोलपत्रदातासँग परामर्श गर्नुहुन्न। बोलपत्रको प्राविधिक पक्षको मूल्याङ्कन। मूल्याङ्कन समितिले नियम 61 को उपनियम 5 बमोजिम बोलपत्रको प्राविधिक पक्षको मूल्याङ्कन गर्दा दिएका कुराहरूको मूल्याङ्कन गर्नुपर्नेछ। माल सामान आपूर्ति, निर्माण कार्य र अन्य सेवाको क्षेत्र, मुख्य मुख्य माल सामान निर्माण कार्य र अन्य सेवाको प्राविधिक स्पेसिफिकेसन र कार्य सञ्चालन र सम्झौताको अपरेटिङ एन्ड पर्फर्मेन्स विशेषताहरू, वारेन्टीको समयावधि। त्यसरी उपनियम 1 बमोजिमको मूल्याङ्कन गर्दा बोलपत्र सम्बन्धी कागजातहरूमा उल्लेखित कुरा र बोलपत्रदाताले बोलपत्रमा उल्लेख गरेको कुरामा कुनै भिन्नता पाइएमा मूल्याङ्कन समितिले सोहो भिन्नता समेत उल्लेख गर्नुपर्नेछ। उपनियम 2 बमोजिमको भिन्नताको मूल्य बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भए बमोजिमको आधार र तरिका बमोजिम गणना गरी कायम गर्नुपर्नेछ। बोलपत्रको व्यापारिक पक्षको मूल्याङ्कन। नियम 62 बमोजिम बोलपत्रको प्राविधिक पक्षको मूल्याङ्कन भएपछि मूल्याङ्कन समितिले त्यस्तो बोलपत्रको नियम 61 को उपनियम 5 बमोजिम व्यापारिक पक्षको मूल्याङ्कन गर्दा दिएका कुराहरूको मूल्याङ्कन गर्नुपर्नेछ। माल सामान निर्माण वा कार्य अन्य निर्माण कार्य वा अन्य सेवा आपूर्ति र सम्पन्न गर्ने अवधि, भुक्तानीको शर्त, बोलपत्रदाताले समयमा काम सम्पन्न गरे बापत तिर्नुपर्ने पूर्वनिर्धारित क्षतिपूर्ति तथा समय अभागै कार्य गर्न सम्पन्न गरे बापत पाउने बोनस, प्रत्याभूति सम्बन्धी बोलपत्रदाताको दायित्व, बोलपत्रदाताले पुरा गर्नुपर्ने दायित्व, बोलपत्रदाताले प्रस्तावित खरिद सम्झौतामा अन्य कुनै शर्त थप गरेको भए त्यस्तो शर्त। उपनियम 1 बमोजिम मूल्याङ्कन गर्दा बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित कुरा र बोलपत्रदाताले बोलपत्रमा उल्लेख गरेको कुरा जाँची कुनै भिन्नता पाइएमा मूल्याङ्कन समितिले सो भिन्नता समेत उल्लेख गर्नुपर्नेछ। मूल्याङ्कन समितिले उपनियम 2 बमोजिमको भिन्नताको मूल्य कायम गर्दा बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भए बमोजिमको आधार र तरिका बमोजिम गणना गरी कायम गर्नुपर्नेछ। 64 बोलपत्रको आर्थिक पक्षको मूल्याङ्कन। नियम 62 र 63 बमोजिम बोलपत्रको प्राविधिक र व्यापारिक पक्षको मूल्याङ्कन भएपछि त्यस्तो बोलपत्रको आर्थिक पक्षको मूल्याङ्कन गर्नुपर्नेछ। उपनियम 1 बमोजिम आर्थिक पक्षको मूल्याङ्कन गर्दा प्राविधिक र व्यापारिक पक्षको का कुराहरूमध्ये आवश्यक कुराहरूको र आवश्यकता अनुसार दिएका कुराहरू समेतको बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भएको आधार र तरिका बमोजिम मूल्य निर्धारण गरी बोलपत्रको मूल्याङ्कन रकम कायम गर्नुपर्नेछ। आन्तरिक ढुवानी खर्च र प्राविधिक विशेषता। उपनियम 2 को खण्ड ख बमोजिम प्राविधिक विशेषताको मूल्याङ्कन गर्दा बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित खरिद सम्बन्धी न्यूनतम दर, क्षमता वा प्रतिफल आउटपुट भन्दा बढी दर, क्षमता र प्रतिफलको बोलपत्र पेश भएकोमा मूल्याङ्कन समितिले न्यूनतम दर, क्षमता र प्रतिफलको मात्र मूल्याङ्कन गर्नुपर्नेछ। बोलपत्र सम्बन्धी कागजातमा स्वदेशी मालसामान र स्थानीय निर्माण व्यवसायीलाई प्राथमिकता दिइने कुरा उल्लेख भएमा बोलपत्रको आर्थिक पक्ष मूल्याङ्कन गर्दा मूल्याङ्कन समितिले स्वदेशी मालसामान र निर्माण व्यवसायीलाई दिइने प्राथमिकताको रकम गणना गरी त्यस्तो रकम विदेशी बोलपत्रदाताको कबोल अङ्कमा जोडी मूल्याङ्कन अङ्क कायम गर्नुपर्नेछ। मूल्याङ्कन समितिले बोलपत्र मूल्याङ्कन गर्दा बोलपत्रदाताले सिफारिस गरेको जगेडा पाट पूर्जाको सम्बन्धमा विचार गर्नु हुँदैन।
त्यसरी यस नियममा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि रासायनिक मल खरिद सम्बन्धी बोलपत्रको आर्थिक प्रस्तावको मूल्याङ्कन गर्दा नियम 11 को उपनियम 4 बमोजिम संशोधित लागत अनुमानका आधारमा बोलपत्र मूल्याङ्कन गर्नुपर्नेछ। निर्माण कार्यको बोलपत्रको विशेष मूल्याङ्कन। निर्माण कार्यको बोलपत्र मूल्याङ्कन गर्दा मूल्याङ्कन समितिले नियम 62, 63 र 64 मा उल्लेखित कुराका अतिरिक्त निर्माण कार्यको कार्ययोजना, कार्य सम्पादन तालिका र परिचालन समय बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भए अनुसारको भए वा नभएको, बोलपत्रदाताको बिल अफ क्वान्टिटीमा संलग्न आइटमको लागि उल्लेख गरेको प्रति इकाइ दर र विश्वसनीय भए वा नभएको, कबल अङ्क देहाएको कारणले असन्तुलित भए वा नभएको, खरिद सम्झौताको प्रारम्भिक चरण गर्नुपर्ने कामको आइटमको लागि बोलपत्रदाताले अस्वाभाविक उच्च दर उल्लेख गरेको वा बोलपत्रदाताले बिल अफ क्वान्टिटीको कुनै आइटम न्यून अनुमान भएको भनी विश्वास गरेको आइटमको लागि निजले अस्वाभाविक उच्च दर उल्लेख गरेकोले अनि बोलपत्रदाताले पेश गरेको ऐनको दफा 13 को उपदफा 2 को खण्ड ढ 3 बमोजिमको विवरण अनुरूप सो निर्माण कार्य सम्पन्न गर्न सक्ने निजको प्राविधिक आधार भए वा नभएको, उपनियम 1 को खण्ड ग बमोजिमको अवस्थामा वा बोलपत्रदाताले सन्तोषजनक रूपमा काम सम्पन्न गर्न नसक्ने गरी न्यून कबोल अङ्क उल्लेख गरेको वा निर्माण कार्यको क्षेत्र वा प्राविधिक स्पेसिफिकेसन गलत रूपमा बुझी वा नबुझी अस्वाभाविक मूल्य न्यून मूल्य कबोल अङ्क गरेको वा प्रारम्भिक चरणमा गरिने निर्माण कार्यको लागि बढी दरले उल्लेख गरेको फ्रन्ट लोडिङ छ वा छैन भन्ने कुरा मूल्याङ्कन समितिले जाँच गर्नुपर्नेछ। र त्यसरी न्यून कबोल अङ्क उल्लेख गरेको वा उपनियम 1 को खण्ड ग बमोजिमको अवस्थामा मूल्याङ्कन समितिले त्यस्तो बोलपत्रदातासँग दर विश्लेषण सहितको स्पष्टीकरण माग गर्नुपर्नेछ। मूल्याङ्कन समितिले उपनियम 2 बमोजिम मागेको स्पष्टीकरण सन्तोषजनक भएमा त्यस्तो बोलपत्रदातासँग निजको कबोल अङ्कको 8% हुने रकमको थप कार्य सम्पादन जमानत लिई बोलपत्र स्वीकृति गर्ने सिफारिस गर्न र त्यस्तो स्पष्टीकरण सन्तोषजनक नभएमा त्यस्तो बोलपत्र अस्वीकृत गर्न सार्वजनिक निकायलाई सिफारिस गर्न सक्नेछ। उपनियम 3 बमोजिम लिइएको थप कार्य सम्पादन जमानत अन्तिम बिल भुक्तानी भएपछि फिर्ता गर्नुपर्नेछ। मूल्याङ्कन समितिले ऐनको दफा 25 बमोजिम बोलपत्र मूल्याङ्कन गर्दा बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भए बमोजिम कुनै सार्वजनिक निकाय वा आयोजनामा प्रयोग गरेको बोलपत्रदाताको आर्थिक वा प्राविधिक क्षमता त्यस्तो निकाय वा आयोजनालाई आवश्यक पर्ने हदसम्म त्यस्तो बोलपत्रदाताको आर्थिक तथा प्राविधिक क्षमता थप कार्यको लागि गणना हुने छैन। उपनियम 1 4 1 4 क को प्रयोजनको लागि कुनै सार्वजनिक निकाय वा आयोजनामा प्रयोग गरेको रहेको बोलपत्रदाताको आर्थिक तथा प्राविधिक क्षमतामध्ये त्यस्तो सार्वजनिक निकाय वा आयोजनालाई आवश्यक पर्ने हदम्यादको विवरण सो निकाय वा आयोजनाबाट लिई बोलपत्रदाताले बोलपत्र सम्बन्धी कागजात साथ पेश गर्नुपर्नेछ। बोलपत्रदाताले आफूले गरेको अधिकतम कारोबार भएका कुनै 3 आर्थिक वर्षको निर्माण कार्यको वार्षिक कारोबार रकमको औसत वार्षिक कारोबार टर्न ओभर रकमको बढीमा 5 गुणाले हुन आउने रकमसम्मको मात्र बोलपत्र लिन सक्ने कुरालाई बोलपत्रदाताको योग्यता र मूल्याङ्कनको आधारको रूपमा लिनुपर्नेछ र त्यसरी 3 आर्थिक वर्षको वार्षिक कारोबार गणना गर्दा तत्काल अघिको 10 आर्थिक वर्षभित्रबाट गणना गर्नुपर्नेछ। उपनियम 4 ग बमोजिम वार्षिक कारोबार रकमको 5 गुणाले हुन आउने रकम गणना गर्दा बोलपत्रदाताको चालु ठेक्काको लागि वार्षिक दायित्व रकम घटाएर मात्र यकिन गर्नुपर्नेछ। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सो उपनियम प्रारम्भ भएपछि एकल वा संयुक्त उपकरणको रूपमा 5वटा खरिद सम्झौता गरी सो सम्झौता बमोजिमको कार्य सम्पन्न गर्न बाँकी रहेका निर्माण व्यवसायीले सो उपनियम प्रारम्भ भएपछि निर्माण कार्यको लागि आह्वान हुने खुल्ला बोलपत्र प्रक्रियामा एकल वा संयुक्त उपकरणको रूपमा भाग लिन पाउने छैन। उपनियम 4 घ 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको निर्माण कार्य सो उपनियमको प्रयोजनको लागि गणना गरिने छैन। यो उपनियम प्रारम्भ हुनु अघि बोलपत्र आह्वान भएको वा खरिद सम्झौता भएको यो उपनियम प्रारम्भ भएपछि बोलपत्र आह्वान भई खरिद सम्झौता भएकोमा नियम 117 बमोजिमको कार्य स्वीकार प्रतिवेदन पेश गर्न स्वीकृत भएको वा सबै प्रकारको वैदेशिक सहायतामा सञ्चालन हुने गरी बोलपत्र आह्वान भएको वा खरिद सम्झौता भएको। 4 घ 3 यो उपनियम प्रारम्भ भएपछि आह्वान भएको बोलपत्र प्रक्रियामा भाग लिँदा निर्माण व्यवसायीले यी 5वटा भन्दा बढी खरिद सम्झौता नभएको सो घोषणा गर्नुपर्नेछ र त्यसरी सो घोषणा गरिएको विषयलाई सार्वजनिक निकायले बोलपत्र मूल्याङ्कन गर्दा नियम 149 को उपनियम 6 घ बमोजिमको अभिलेखसँग भिराउनु पर्नेछ। अनि त्यसै गरी 4 घ 4 अनुरूप 4 घ 1 मा जुनसुकै कुरा लेखेको भए तापनि अन्तर्राष्ट्रिय स्तरको बोलपत्रमा बढीमा 25% सम्मको साझेदारीमा संयुक्त उपक्रममा सहभागी हुने निर्माण व्यवसायीले एकल वा संयुक्त उपक्रमको रूपमा अन्तर्राष्ट्रिय स्तरको 5वटा भन्दा बढी बोलपत्र प्रक्रियामा समेत भाग लिई सम्झौता गर्न सक्नेछन्। तर त्यस्तो निर्माण व्यवसायीले यो उपनियम प्रारम्भ भएपछि आउनु हुने एकै प्रकृतिको कामका लागि अन्तर्राष्ट्रिय स्तरको 3वटा वा सोभन्दा बढी बोलपत्रको प्रक्रियामा भाग लिई खरिद सम्झौता गरेको भएमा सो समेत 5वटा भन्दा बढी बोलपत्रको प्रक्रियामा भाग लिन सक्ने छैन। यस नियमको प्रयोजनका लागि बोलपत्रदाताले आर्थिक तथा प्राविधिक क्षमता, आफूसँग चालु अवस्थामा रहेको खरिद सम्झौताको सङ्ख्या, त्यसैगरी बोलपत्र सम्बन्धी अन्य विवरण र कागजात सम्बन्धमा स्वयं घोषणा गरी बोलपत्र सम्बन्धी कागजात साथ विवरण पेश गर्नुपर्नेछ। यसरी विवरण पेश भएको विवरण चाहिँ झुटा ठहरिएमा निजले पेश गरेको बोलपत्रलाई मूल्याङ्कन प्रक्रियाबाट हटाई ऐनको दफा 63 बमोजिम कालो सूचीमा राख्न लेखी पठाउनु पर्नेछ र प्रचलित कानुन बमोजिम कुनै कारवाही हुनेमा त्यस्तो कारवाही समेत गरिनेछ। उपनियम 4 ङ बमोजिम बोलपत्रदाताले आर्थिक क्षमता सम्बन्धमा स्वयं घोषणा गरी कागजात तथा विवरण पेश गर्दा निजको आर्थिक क्षमतासँग सम्बन्धित नगद प्रवाहको व्यवस्था गर्न सक्ने तरल सम्पत्ति र अन्य वित्तीय स्रोत समेत खुलाउनु पर्नेछ। उपनियम 4 घ 1 को अधीनमा रही कुनै बोलपत्रदाताले बोलपत्र पेश गर्दा 5वटा भन्दा बढी बोलपत्र पेश गरेमा त्यसरी पेश भएका बोलपत्रहरूमध्ये न्यूनतम मूल्याङ्कन सारभूत रूपमा प्रभावकारी ठहरिएका सुरुका 5वटा बोलपत्रमा सम्झौता गर्नुपर्नेछ र सोभन्दा पछिका अन्य सबै बोलपत्र स्वयं मूल्याङ्कनको प्रक्रियाबाट हटेको मानिनेछ। यस उपनियमको प्रयोजनका लागि बोलपत्रको क्रम निर्धारण गर्दा बोलपत्र स्वीकृति भएको मितिको आधारमा निर्धारण गर्नुपर्नेछ। 4 ङ 3 उपनियम 4 ङ 2 बमोजिम खरिद सम्झौता गरेका निर्माण व्यवसायीले अन्य सार्वजनिक निकायका बोलपत्र दाखिला गरेको भए पाँचौं बोलपत्र स्वीकृत भएको जानकारी प्राप्त भएको मितिले 3 दिनसम्म 3 भित्र सम्बन्धित सार्वजनिक निकायलाई लिखित रूपमा जानकारी गराउनु पर्नेछ। उपनियम 4 ङ 3 बमोजिम जानकारी प्राप्त भएको अवस्थामा सम्बन्धित सार्वजनिक निकायले त्यस्तो बोलपत्रदातालाई बोलपत्रको मूल्याङ्कन प्रक्रियाबाट हटाउनु पर्नेछ। यसरी मूल्याङ्कन प्रक्रियाबाट हटाइएका बोलपत्रदाताहरूबाट पेश भएको बोलपत्र जमानत जफत गरिने छैन। 4 ङ 5 उपनियम 4 ङ 3 बमोजिम सार्वजनिक निकायलाई जानकारी नगराएमा वा जानकारी गराउनु पर्ने अवधि व्यतीत भइसकेपछि सार्वजनिक निकायले अन्य कुनै माध्यमबाट जानकारी प्राप्त गरेमा सार्वजनिक निकायले त्यस्तो बोलपत्रदाताको बोलपत्र जमानत जफत गरी निजलाई नियम 141 बमोजिम कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा लेखी पठाउनु पर्नेछ। यस नियमको प्रयोजनको लागि बोलपत्रदाताको पछिल्लो आर्थिक वर्षको वासलातमा खुद दायित्वभन्दा सम्पत्ति बढी भएको हुनुपर्नेछ। उपनियम 4 क ख ग घ 4 ङ 4 ङ क 4 च मा जुनसुकै कुरा लेखिएको भए तापनि यो नियम प्रारम्भ हुनु अघि मूल्याङ्कन प्रक्रियामा रहेका बोलपत्रको हकमा यो नियम प्रारम्भ हुनु अघि कायम रहेको व्यवस्था बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी 65 कमा छ मूल्याङ्कन सम्बन्धी विशेष व्यवस्था। मूल्याङ्कन समितिको प्रस्ताव मूल्याङ्कन गर्दा एकल वा संयुक्त उपक्रममा प्रस्ताव पेश गर्ने कुनै बोलपत्रदाता, सिलबन्दी दरभाउ पत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीका सञ्चालक उप भ्रष्टाचारको कसुरमा मुद्दा दायर भए वा नभएको सम्बन्धमा यकिन गरी त्यस्तो मुद्दा दायर भएको देखिएमा सम्बन्धित निकाय मार्फत नेपाल सरकार समक्ष लेखी पठाउनु पर्नेछ। उपनियम 1 बमोजिम लेखी आएमा नेपाल सरकारले त्यस्तो बोलपत्रदाता, सिलबन्दी दरभाउ पत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म वा संस्था, कम्पनीका सञ्चालकले एकल वा संयुक्त उपक्रमबाट पेश गरेको प्रस्तावलाई मूल्याङ्कन गरिसक्नुपर्ने अवधिभित्र मूल्याङ्कन प्रक्रियामा समावेश नगर्न निर्देशन दिन सक्नेछ। उपनियम 2 क 2 बमोजिम निर्देशन भई आएमा मूल्याङ्कन समितिले त्यस्तो प्रस्तावलाई मूल्याङ्कन प्रक्रियाबाट हटाई बाँकी प्रस्ताव मूल्याङ्कन गर्नुपर्नेछ। प्रतिवेदन पेश गर्नुपर्ने मूल्याङ्कन समितिले नियम 60, 61, 62, 63, 64, 65 बमोजिम गरेका परीक्षण र मूल्याङ्कनको विस्तृत विश्लेषण र देखाएका कुराहरूलाई सोको प्रतिवेदन तयार गर्नुपर्नेछ र सो प्रतिवेदन मूल्याङ्कन सार्वजनिक निकायको प्रमुखले नियम 54 क को अधीनमा रही तोकेको अवधिभित्र सार्वजनिक निकायमा पेश गर्नुपर्नेछ। बोलपत्रदाताको नाम र ठेगाना, बोलपत्रदाताको कुनै कुल कबोल रकम र मुद्रा, ऐनको दफा 23 को उपदफा 8 9 बमोजिम त्रुटि सच्याइएको भए त्यस्तो त्रुटि सच्याई कायम भएको कुल कबोल रकम र मुद्रा। त्यसरी बोलपत्रदाताले कुनै छुट दिन प्रस्ताव गरेको कुरा आर्थिक प्रस्ताव खोलेको मुचुल्कामा उल्लेख भएको भए मूल्याङ्कन समितिले त्यसरी छुट दिन प्रस्ताव गरेको रकम समायोजन गरेको कुरा। अनि त्यसरी ऐनको दफा 23 उपदफा 13 उपदफा 2 को खण्ड 6 बमोजिम बोलपत्र तुलना गर्न प्रयोग गरेको मुद्रा र उल्लेखित मितिको विनिमय दरको आधारमा कायम भएको रकम।
ऐनको दफा 23 को उपदफा 2, 3, 4 र 6 बमोजिम परीक्षण गर्दा पाइएका आधारहरू। त्यसरी ऐनको दफा 25 को उपदफा 8 बमोजिम न्यूनतम मूल्याङ्कित सार्वभौमिक रूपमा प्रभावग्राही बोलपत्रको मूल्याङ्कनको आधार र तरिका। बोलपत्र स्वीकृति गर्ने अधिकारी दियाएको बोलपत्रको रकम स्वीकृति गर्ने अधिकारी दियाएको हुनेछ। यसमा चाहिँ छ 10 करोड रुपियाँसम्मको राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुख, 20 करोड रुपियाँसम्मको द्वितीय, 50 करोड रुपियाँसम्मको प्रथम र 50 करोडभन्दा माथि विभागीय प्रमुख हुनेछ। कुनै सार्वजनिक निकायको प्रमुखले उपनियम 1 बमोजिम बोलपत्र आफैले स्वीकृति गर्न नमिल्ने भएमा एक तहमाथिको अधिकारीबाट स्वीकृति गराउनु पर्नेछ। उपनियम 1 मा जुनसुकै कुरा लेखेको भए तापनि संवैधानिक अङ्ग वा निकाय, मन्त्रालय वा सचिवालय र यस्तै प्रकृतिका अन्य कार्यालयहरूका सचिव वा प्रशासकीय प्रमुखले आफ्नो कार्यालयको लागि गरिने खरिदको जतिसुकै रकमको बोलपत्र स्वीकृत गर्न सक्नेछन्। अनि त्यसै गरी 68मा छ माल सामानको नमुना। बोलपत्र मूल्याङ्कन हुँदा असफल भएको बोलपत्रदाताले आफूले पेश गरेको माल सामानको नमुना फिर्ता लिन सम्बन्धित सार्वजनिक निकाय समक्ष खरिद सम्झौता भएको 7 दिनभित्र लिखित रूपमा अनुरोध गर्न सक्नेछन्। उपनियम 1 बमोजिम अनुरोध भएकोमा त्यस्तो माल सामानको नमुना परीक्षण नष्ट भएको भए ढुवानी गर्ने र प्याकेजिङ गर्ने लगायतका सम्पूर्ण खर्च बोलपत्रदाताले नै बेहोर्ने गरी त्यस्तो नमुना सार्वजनिक निकायले निजलाई फिर्ता गर्नुपर्नेछ। स्वीकृत बोलपत्रको बोलपत्रदाताले पेश गरेको मालसामानको नमुनाको आपूर्ति गरिने मालसामानसँग तुलना गर्ने प्रयोजनको लागि सार्वजनिक निकायले बोलपत्र मूल्याङ्कन समितिबाट प्रमाणित गराई सुरक्षित राख्नु पर्नेछ भनेर यी कुराहरू हामीले यो भिडियोमा अध्ययन गऱ्यौँ।